उसलाई दुःख पऱ्यो, लागेको औँठी लत्ती निकालेर दिने मान्छे म भनेपछि अब कस्तो। ज्योति मगर त विकृतिको ब्रान्ड एम्बासडर हो। र सकिएछ भने एउटा एल्बम निकाल्न पाए हुन्थ्यो भनेर एल्बममा कभरमा फोटो आएर मेरो गाउँतिर हेरुन् भनेर आएको मान्छे। म झ्यालमै बस्ने, उहाँको उतापट्टि झ्यालमा बस्ने। उहाँले मलाई हेरेको त होइन होला, तर उहाँले हेरेपछि मेरो आँखै त्यता जान्थ्यो। सरले धेरैचोटि चकको टुक्रा यहाँ हान्नुहुन्थ्यो कि मलाई पाटन सरले। हामी सबैलाई एक घन्टा खोस्टो दिए हो, नवीन दाइले यत्रो फ्रेममा दिए। स्याङ्जालीहरू जहाँ छन् जहाँ हुन्छन् उनीहरू लिडिङ चाहिँ गर्छन् है। अब मैले गर्नुपर्ने के, इन्डस्ट्री छोड्न पर्ने?
हे हे थाहा नपाए झैँ गर्दैछौ कि साँच्चै थाहा पाउँदैनौ, तिज आइसक्यो किन दाजु लिन आउँदैन, तिज आइसक्यो किन दाजु लिन आउँदैन।
हे वर्षभरि दाइ भनेर कहिल्यै भेट्न आउँदिनौ, लिन आएर क्यारम बहिनी फुर्सद पाउँदिनौ, लिन आएर क्यारम बहिनी फुर्सद पाउँदिनौ।
हे हे मैले हो कि दाइले हो कहिल्यै फुर्सद नपाउने, फोनले मात्रै टार्दिने लिन नआउने, फोनले मात्रै टार्दिने लिन नआउने।
हे मेरो अरू कुनै छ र सधैँ व्यस्त छ बहिनी, त्यही भएर त दाजु बहिनी भेटै नभइनी, त्यही भएर त दाजु बहिनी भेटै नभइनी।
हे फोन गर्दा बिजी भन्छौ, मुखले ठिक्क पारिदिन्छौ, आउँछु आउँछु लिन भन्छौ यसै टारिदिन्छौ, आउँछु आउँछु लिन भन्छौ यसै टारिदिन्छौ।
हे तिम्रो दाइले बोलेपछि कुनै घात गर्दैन, यो तिजमा आउँछु बहिनी फरक पर्दैन, यो तिजमा त लिन आउँछु फरक पर्दैन।
जस तिज भन्ने बित्तिकै दाजुबहिनी चेलीबेटीलाई लिन जाने होइन दाइ, अनि त्यसपछि आमा बुवाले पनि छोरीलाई लिन जा भनेर आफ्नो छोरालाई होइन लिन पठाउने, यो खालको तिजका भाकाहरू चाहिँ आजकल अलिक कमै सुनिन थालेको छ होइन?
होइन, यो वर्ष त हेर्नु सबै यस्तै यस्तै मात्रै देखिरहेको छु मैले बजारमा। सबै चेलीको वेदना, चेली माइती मेरियामा हामीले अलमोस्ट गीतहरू यस्तो आएको छ, तर हामीलाई यो गीत सुन्ने फुर्सद भएन क्या, हामीलाई यो गीतप्रति ध्यानै जाँदैन। तिजको गीत राम्रो आयो, राम्रै त आउनु पऱ्यो, ठिक छ, बरु नराम्रो के आएछ भन्ने खोज्ने। तर यस्ता राम्रा गीतहरू कति राम्रा राम्रा गीतहरू आएका छन्। जस्तै मैले सिर्जना गरेको नि, सैनाले दिएको ऐना हाँस्दा हाँस्छ बोलाउँदा बोल्दैन भयो, सरस्वती लामिछानेको कला लम्सालको गल्लै लाहुरेले रल्लै पार्यो दाइ। अनि मेरो दिजु राधा हमाल बानियाको नौ तुनाको रेल कति लामो मेरा बाबै भएदेखि यहाँसम्म, यस्तै रहेछ जिन्दगी भन्नु बुझेँ मैले कदेखि ज्ञान। यस्ता मैले पनि अब धेरै नारी वेदना अनि रचना रिमाल र बद्री पङ्गिनी सरले गाउनुभएको चेलीको बिलौना धेरै गीतहरू गरियो, तर यो गीत कुनै चर्चा छैन।
छायामा पारिदिए केले दाइ?
छायामा हाम्रो मानसिकताले झुक्किएर मैले कुनै गीत त्यस्तो गरेको भए त्यो गीत चल्थ्यो अनि गाली पनि खान्थेँ होइन, तर अब राम्रो गीत गरियो त्यस कारण चर्चा नहुने। म लगायत कति छन् र नेपाली गीत सङ्गीतमा यो वर्ष तिजमा भयङ्कर तिजका गीतमा विवाद आयो, विवाद के अरे विकृति भयो, छाडा भयो भने त्यो छाडा गीत त 5-7वटा 10वटा पनि छैनन्, तर 280वटा जति अरू राम्रा गीत छन्। तर हामी 280 गीतलाई छोडेर त्यो 10वटा गीतका पछि लगाएर हामी त्यहाँतिर माहौलै धमिल्याइदियौँ। हामीले माहौलै आज बाटोमा भेट्ने हरेक तेस्रो व्यक्तिले तिजको गीत छाडा भयो भन्छ, उसले सुन्दै सुन्दैन। समग्रमा तिजको गीतप्रति आम जनमानसको धारणै नकारात्मक भयो। त्यसले घाटा के हो त भन्दा लगभग लगभग यो तिजमा मात्रै 19 करोड जति इन्डस्ट्रीको पैसा डुब्यो। कोही न कोहीले त कमाउँथ्यो। आज हेर्दाखेरिमा कुनै पनि गीतले यो तिजमा लगानी उठाउलान् जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, यो गीतको व्यापार स्लो देख्दाखेरिमा यो त आर्थिक रूपमा पनि घाटा हो, इन्डस्ट्रीलाई नैतिक रूपमा पनि घाटा हो, तिजमा सांस्कृतिक घाटा हो। यी घाटा परिपूर्ति गर्न हामीले राम्रा गीतलाई हेर्ने बानी बसाल्नुपर्छ, राम्रा गीतलाई प्रोत्साहन गरौँ। साँच्चै राम्रा गीतलाई स्याबासी दिएपछि नराम्रालाई दण्ड दिनै पर्दैन, मलाई त्यस्तो लाग्छ।
एउटा पदमा भएको हिसाबले, पदीय दायित्वको हिसाबले पनि दोहोरी प्रतिष्ठानले जुन खालको काम पछिल्लो समय गरिरहेको छ, तर त्यो काम गर्दै गर्दा पनि झन् यहाँहरूमाथि नै प्रश्न तेर्सिए होइन दाइ, जस्तो यहाँलाई पनि आरोप लागे होइन, जस्तो छाडा गीतहरूको सन्दर्भमा प्रश्न गर्दै गर्दा, विज्ञप्ति गर्दै गर्दा उल्टो यहाँलाई नै झन् आक्षेप लाग्यो।
यस होइन, त्यो त मैले भने नि, आजै मिडिया मार्फत भन्छु, म 100 चोटि माफी माग्न तयार छु। मलाई आत्मग्लानी छ, तर आत्मआलोचना गर्न चाहन्छु। मैले आजसम्म 1600-1700 गीत लेख्दै गर्दाखेरिमा एउटा गीतको 5औं नम्बरको टुक्का हो, त्यसमा पनि के हुन्छ होला खै बिहेको राति अँध्यारो कोठामा अन्जान साथी सम्झेरै गइसक्यो सातो बरीले उम्कने केही पाइन उम्कने, एउटा कुमारी वनवृत्ति एउटा चेलीको होइन एउटा वेदना पोख्या हो। त्यो आधा हेर्ने फुर्सद कसैलाई भएन, तर त्यसैलाई माथि भएर म माथि पटक पटक भएको छ। त्योप्रति मलाई सधैँ आत्मआलोचना छ। मैले कहाँ उभिएर माफी माग्न पर्ने, म माफी माग्न तयार छु होइन। तर मैले त अब त्यो गीत निस्क्यो, मैले हुन्न भन्दा हुँदै त्यो गीतको भिजुअलाइज अर्को भएको कारण मैले हुँदैन भन्दा हुँदै निर्माण पक्षले निकाल्यो। त्यसको भोलिपल्ट मैले जबरजस्ती गरेर त्यो गीतको शब्द टुक्कै काटेर फाल्न लगाएँ, फालिदिएँ होइन। बिचरा उहाँको निर्माण पक्षको लगानी डुब्यो। अनि 24 घन्टामा फालिदिएँ। मैले संस्थागत रूपमा मैले तत्कालीन अध्यक्षसँग माफी पनि मागेँ। मैले राजीनामा दिनुपर्छ कि भन्दा होइन, तिमीले माफी गीत हटायो, माफी माग्यो, तिमीले के गर्ने हो र भने भनिदिनु भयो। अनि त्यसपछि अहिले पनि त्यसका टिकटक कहीँ भेटिन्छ। त्यो मरिसकेको चिजलाई फेरि कङ्काल उठाएर कसैले म माथि प्रहार गर्छ भन्ने त मैले के भन्नु छ र।
तर पनि पटक पटक
तर के शिव हमालले लेखेको त्यही मात्रै गीत थियो र? अरू गीत देखिँदैन।
त्यही हजुरले भने जस्तै
पचौरी ल्याउ बैना, देउरालीको भट्टी पसल, मन परेको फुल खसेको अस्ति हाँस्न सिकाएको, कसलाई सुन्यो र सानो कहाँ छौ हुँदै, लालु कहाँ गए जुरे लालु भए, तिजकै सन्दर्भमा पातली 1 2 3 4 5, त्यसै गरी धेरै सयौँ हजारौँ गीत छ, देखिएन। दसैँको मेरो गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भयो नि यसै रमाइलो। आज 5 वर्षसम्म निरन्तर दसैँ आउँदाखेरिमा दसैँ ल्याइदिने गीत, त्यो गीतको बारेमा कसैलाई प्रशंसा गर्ने फुर्सद छ?
त्यही गीत गुन्जिन्छ,
छैन। यो समाज त्यही भएर हामी अधोगतितिर लागिरहेका छौँ।
नराम्रोकै पछाडि दौडिने।
के भगवान्ले त सृष्टि गरेका हरेक चिजहरू राम्रा हुँदैन भने म त मान्छे हो, कहिलेकाहीँ मैले मात्रै गर्ने होइन, टिमवर्कमा काम गर्दाखेरिमा कहिले मेरो भिजन फिल्डलाई अर्काले अब गलत व्याख्या गरिदियो भने मेरो के काम के लाग्छ? त्यही पनि माफी मागिसकेको छु। भनेपछि अब मैले गर्नुपर्ने के इन्डस्ट्री छोड्न पर्ने? छोडिदिउँ। के मैले चाहिँ मैले एउटा भुलवश भएको चिजले अर्काले नियतवश वर्षै पछि गर्दै गर्दा नै यसो नगरौँ भने एउटा संस्थाको जिम्मेवारी निर्वाह गर्न नपाउने मैले पाउन पऱ्यो नि त। के मलाई दण्ड हुन पऱ्यो, सजाय हुन पऱ्यो, कि निलम्बन गर्नु पऱ्यो मलाई?
जुन कुरा फेरि यहाँले स्वीकारेर होइन माफी मागिसक्नु भएको छ।
म त हजारचोटि स्वीकार्न तयार छु, काटेर फालिसकेँ होइन, 24 घन्टा नबित्दै काटेर फालिदिइसकेँ होइन, आत्मआलोचना छ, माफी छ गरेको छु। त्यसपछि पनि मैले त्यस्ता गीत गरेको भए पो मेरो नियत देखिन्छ त। सम्यक हुँदैन, कहिलेकाहीँ हिँड्दा खुट्टु ठेस लाग्दैन, लाग्यो, म स्वीकार्छु, आत्मआलोचना गर्न चाहन्छु, माफी माग्न चाहन्छु, आम रूपमा माफी माग्न चाहन्छु।
त्यही पनि
तर मैले माफी पाउने नपाउने, मैले माफी मागेर मैले माफी पाउँदै गर्दा ल मैले यस्तो गरेँ भुलवश गरेँ, तिमीले नियतवश नगर न साथी हो, यसो गर्दा इन्डस्ट्री डुब्छ नभन्ने।
भन्दा तैँले गर्न पाउने मैले किन नपाउने भनेर झन् होइन बुर्कुसी मार्ने जस्तो टाइपको देखियो होइन। अहिले पछिल्लो समय जस्तै अब तिजकै गीतमा पनि त्यो जुन कुराहरू उठे होइन, जस्तो लोकसञ्चारकर्मी नेपाल, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले त्यस्ता गीतहरूलाई प्रतिबन्ध पनि लगाइयो होइन, धेरै आलोचना पनि भए, स्याबासी पनि आए होइन। तर पछिल्लो समय फेरि यही लगत्तै यही तिजकै छेकोमा जुन फिल्मको गीत छक्का पन्जाको गीत रिलिज भयो, त्यो गीतलाई पनि लिएर लोकगीत सङ्गीतकै क्षेत्रमा लाग्नुभएका हाम्रो आदरणीय दिदी ज्योति मगर दिदीले चाहिँ तिजका गीतलाई छाडा भयो भनेर भुक्नेहरू भनेको लोकसञ्चारकर्मी पनि भयो, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पनि भयो होइन, उहाँ भुक्नेहरू यो गीतलाई चाहिँ बुझेनछन् कि क्या हो भनेर उहाँले स्ट्याटस चाहिँ लेख्नुभयो कि होइन।
होइन, उहाँको बारेमा त म यसरी सार्वजनिक रूपमा आलोचना गर्नै चाहन्न। मैले ज्योति मगर बोल्दै गर्दाखेरिमा उहाँलाई मेरो साथी हो, तर उहाँले कति बेला के बोल्नुहुन्छ थाहै नपाउँदै गर्दाखेरि मैले उहाँको बारेमा त्यति धेरै टिका टिप्पणी नगर्ने नै भनेर बसेको। यति भन्न चाहन्छु, त्यो लोकगीत थिएन, त्यो त चलचित्रको गीत हो। चलचित्रमा एउटा सेन्सर बोर्ड छ, राज्यले करोडौँ रुपियाँ लगानी गरेर त्यहाँ पुरा राजनीति नियुक्ति भएर खिचतानी गरेर करोडौँ वार्षिक दसौँ करोड रुपियाँ खर्च गरेर चलचित्रलाई सेन्सर गर्न राखेको छ। सेन्सर गर्दै गर्दाखेरिमा त्यो गीत झिकेर स्टोरीमा त सेन्सर हुँदैन होला, गीत पनि हुन्छ होला। त्यो दिन त राज्यै छ त, हामी पनि हेर्न चाहन्छौँ। हामी लोकगीतमा यसरी लाग्दै गर्दा चलचित्रलाई के गरेको छ, हामी संस्थागत रूपमा यसरी लागिरहेका छौँ होइन, होइन सामाजिक रूपमा लागिरहेको छ। एउटा कानुनी रूपमा एउटा राज्यको करोडौँ रुपियाँ खर्च भएको चलचित्र सेन्सर बोर्डले चाहिँ त्यो देख्ला कि नदेख्ला हामी पनि हेर्न चाहन्छौँ। हुँदाखेरिमा त्यत्तिकै उफ्रिहाल्नु, उहाँहरू उफ्रिनु भयो भने हामी उफ्रिहाल्नु पर्ने त छैन। हामी त हेर्न चाहन्छौँ, एउटा खालको एउटा तयारी छ हामीसँग पनि होइन। अब उहाँले भुक्ने भन्छ, उहाँलाई त जे गरेर पनि छुट्छ, उहाँ त त्यसको ब्रान्ड एम्बासडर हो होइन। ज्योति मगर त विकृतिको ब्रान्ड एम्बासडर हो, उहाँ त यस्तो बारे आवाज उठाइरहनुपर्छ होइन। तर पनि उहाँहरू अहिले अमेरिका हुनुहुन्छ, उहाँ बसेर कहाँ कुन तालमा लेख्नुभयो भनेर हामी फेरि उहाँसँग पछि लागु गरौँ।
तर पनि प्रतिष्ठानले गरेको हरेक कार्यमा उहाँले चाहिँ जस यस्तै नकारात्मक प्रतिक्रिया नै दिइराख्नुहुन्छ कि होइन,
त्यसले अब उहाँले दिँदै गर्दाखेरिमा उहाँलाई त चर्चा भयो होला होइन। यो समाजमा उहाँको फ्यान पनि दुई चारजना मान्छे त अलिक गतिले बुझ्ने पनि त होला नि। आफूलाई मन परेको कलाकारै गलत ठाउँमा समाज एकातिर छ, आफू एक्लै उफ्रिरहेको छ किन भन्ने चाहिँ त होला। अन्ततगत उहाँलाई त्यो चाहिँ राम्रो हुँदैन होइन।
कुनै न कुनै दिन होइन जस्तो।
कुनै न कुनै दिन जति मै हुँ भन्दै गर्दाखेरि पनि कहिलेकाहीँ यो समाज चाहिँदैन र कि सबै छोडेर एउटा साधु भएर बस्नुपर्छ। साधुलाई त चाहियो, एउटा समुदाय चाहिएर साधुकै बिचमा गएर घाटमा गएर बस्छ भने हामी त कलाकार हो, हामी त व्यक्ति हो, समुदाय चाहिन्छ। र उहाँ हाम्रो साथी हो, स्ट्रगलदेखिको हाम्रो साथी हो होइन। भेट्दाखेरिमा हामीलाई एकदमै आत्मीयता छँदैछ। तर इस्युजको विषयमा उहाँ जुन ओह्रालो बाटो लाग्नु तल्लो बाटो हिँड्नु भएको छ, हामी त्यो बाटो हिँड्न आवश्यक छैन, हामी त सही मार्गमा हिँड्ने हो। उहाँलाई पनि कुनै दिन यही बाटोमा ल्याउँछौँ भन्ने लाग्छ मलाई चाहिँ लाग्छ।
त्यो पक्कै पनि हो, किनकि पछिल्लो समय दुर्गेश थापा केही समय अगाडि उहाँलाई पनि त्यसरी नै होइन वास्तै गर्न छोडिदिएको हो नि त, भन्दा भन्दा नलागेर, तर अहिले सुध्रिए भन्दै उहाँ आउनु भएको छ।
अहिले अब होइन, दुर्गेशको पछिल्लो समयका गतिविधि हेर्दा कस्ता कस्ता राम्रा गीतहरू, कस्ता सन्देशमूलक गीतहरू ल्याएको र पनि त दुर्गेश चलेकै छ त होइन, उसलाई नपुग्दो के छ र होइन। मेला महोत्सवमा रेट घटेको छैन, मैले मेला महोत्सवको डेट घटेको छैन। किन नचाहिँदो टिकदमै गरेर मात्रै सेलिब्रेटी भइन्छ भन्ने त होइन नि त। सेलिब्रेटी त जो राम्रो काम गर्ने पो समाजको ऐना सेलिब्रेटी हो त। चर्चित त यहाँ त को चर्चित छैन र होइन।
कसरी कसरी चर्चा भयो भन्ने कुरा होइन।
चर्चामा त एउटा छोरो बोकेर साइकल चढेर हिँडिदिएको भरमा चर्चा सेलिब्रेटी भएर कहाँको चर्चा चर्चित भएर त्यो एकजना भाइलाई बिचरा गरी खान नदिएर आज समाजले कहाँ लखड्दै लखडिदियो। एकजना बहिनी हरियो कुर्ता सुरुवाल लगाएर पुलबाट एउटा तरकारी बोकेर आएको बहिनीलाई कुन चाहिँले फोटो खिचेर हालिदिएर उसको बारेमा गीत बनिदियो, उसको बारेमा न्युज बनिदियो, उसको बारेमा फिल्मै बनिदियो।
तरकारी फिल्म नै
न त्यो बहिनी आज त्यो सस्टेनेबल त्यो चर्चामा हुनुहुन्छ, न त्यो बहिनीले आज गीत त्यही तरकारी बेचेर खान पाउनुहुन्छ। त्यस्तो पनि नगरौँ न, जो जे हो त्यो गरौँ के, नहुने कुरा चाहिँ नगरौँ भन्ने लाग्छ मलाई।
ठिकै छ भाइ, यो थियो अब।
र मलाई पनि त्यही लाग्छ। मैले पनि म को हो, मैले के हो, मैले के हो त्यो मात्रै म इमान्दारिता साथ गरौँ। म स्रष्टा हुँ, म उदय उठेदेखि निदा ननिदासम्म सृजनाको बारेमा सोचिराखेको हुन्छु। म संस्थागत हुँ, जति बेला पर्छ त्यति बेला ज्यान दिएर संस्थाको लागि लागेको छु। म कसैको यो इन्डस्ट्रीका मभन्दा जुनियर भाइ बहिनीको म दाइ हुँ, उनीहरूलाई अभिभावकत्व प्रदान गरिराखेको हुन्छु। जहाँ पर्छ म छु राम्रो गर भनिराखेको छु। म कसैको साथी हुँ, साथीभाइ चाहिँ एउटा अपनत्व गरिरहेको छु। म कसैको भाइ पुस्ता पनि हुँ, मेरो दाईहरू श्रद्धेय दाईहरूलाई झुक्नु पर्ने ठाउँ झुकेको छु, सोध्नु पर्ने सोधेँ, उहाँसँग बसेको 10 मिनट पनि मेरो लागि लाभदायक रहनेछ। उहाँहरूका इतिहासका कुरा कोट्याइरहेको छु, उहाँले कसरी यस क्षेत्रमा सुरुवात र सस्टेनेबल लाइफ बिताउनु भएको छ म सिक्छु। भनेपछि म को हो भन्दाखेरिमा संसारमा मलाई लाग्छ म को हो भनेर चिन्नुभन्दा पनि म को होइन भन्नेको चिन्नु आवश्यक छ। दर्शक भगवान्हरूले एउटा मेहनती कलाकारको रूपमा बुझिदिनु भएको छ। म त्यस्तो धानी नसक्ने, सम्हाली नसक्ने प्रतिभा भएर उछिटेर यो क्षेत्रमा आएको पनि होइन। म स्याङ्जाको ज्याग्दी खोलाबाट काठमाडौँ आउँदै गर्दाखेरिमा मलाई लाग्दैन थियो कि म यति लामो समय 20 वर्ष यो क्षेत्रमा टिक्छु भन्ने त मलाई कल्पना पनि थिएन। जस्ट आफ्नो त्यो तिर्खा प्यास मेटाउनको लागि एउटा दोहोरी साँझमा जागिर गर्न पाए कस्तो हुन्थ्यो भनेर, र सकिएछ भने एउटा एल्बम निकाल्न पाए हुन्थ्यो भनेर एल्बममा कभरमा फोटो आएर मेरो गाउँतिर हेरुन् भनेर आएको मान्छे आउँदाखेरिमा सपनाहरू दोहोरिँदै दोहोरिँदै सङ्घर्ष गरेँ, अभाव खपेँ, दबाब खटेँ होइन, गर्दै गर्दै जति छिचल्दै गयो त्यति भित्र पुग्यो, जति छिचल्दै गयो त्यति भित्र पुग्यो। आज 20 वर्षसम्म मेरा दर्शक रूपी भगवान् र माता सरस्वती दुर्गा भवानीको आशीर्वादले यो क्षेत्रमा छु। हुँदै गर्दाखेरिमा म माथि त अझै अहिले आएर बल्ल 20 वर्ष भयो भनेपछि लगभग 1.5 दशक भन्दा लगभग 2 दशक करिब करिब मैले नबुझेर यो क्षेत्रमा लागेको छु, औसत कलाकारितामा रमाएको छु। अब मैले केही गर्नुपर्छ यो क्षेत्रको लागि। अब जिन्दगी नै यसैमा बिताउन चाहेको म केही यति औसत तरिकाले हुँदैन। गीत सङ्गीतमा सिर्जनात्मक हिसाबले र विधागत हिसाबले, संस्थागत हिसाबले मैले यो इन्डस्ट्रीको लागि केही न केही गर्नुपर्छ, जुन चिज सबैलाई कालान्तरसम्म रहिरहोस्, यो इन्डस्ट्रीको एउटा स्तर वृद्धि, स्तर उन्नति, यो कलाकारका जीवन स्तर उन्नतिको लागि, कलाकारको समृद्धिको लागि, कलाकारका चेतना स्तर वृद्धिको निम्ति र इन्डस्ट्रीको एउटा व्यावसायिक स्तर वृद्धिको निम्ति त्यो व्यक्तिगत रूपमा, सृजनात्मक रूपमा, संस्थागत रूपमा म लाग्नुपर्छ भनेर नै मेरो मनले, फेरि कसैले लाग भनेर लागेन होइन। म कलाकारितामा तँलाई मचाउने साथीहरू त हुनुहुन्थ्यो। अब दोहोरी रातभरि दोहोरी आउँदाखेरि म त काठमाडौँ गएर कलाकार बन्नुपर्छ भन्ने साथीहरूको एउटा उत्साह थियो, हौसला। हजुरआमाहरूले बाबु कति राम्रो गाउँछस् नि भन्नुहुन्थ्यो। अहिले पनि केही हजुरआमाहरू बित्नुभयो, मैले सम्झिन्छु। केही हजुरआमाहरू म गएँ भने एकजना जुना भन्ने गायिका बहिनी हुनुहुन्छ, उहाँ मेरो मामाको परेको छोरी, उहाँहरू म खतरा दोहोरी गाउने। म त्यतातिर गएँ भने ओहो जुना भन्ने बेला एउटा दोहोरी सुन्नुहुन्थ्यो भक्कु। त्यति बेला 60-65 वर्ष बिचरा 70-80 वर्ष हजुरआमाहरूले त्यो अपेक्षा माया गर्नुहुन्छ क्या मलाई। त्यसरी लागेको भने अहिले पनि यसरी लागिरहेको छु, मेरो स्वतःस्फूर्त लागेको छु भनेपछि मलाई यो मेरो लागि सौभाग्य हो।
थोरै दाइ विगतकै कुराहरू यहाँ आइहाले होइन, विगतलाई सम्झिँदाखेरि चाहिँ हुन त आफू जन्मेको कहानी आफैलाई त थाहा हुँदैन, तर पनि बुवा आमाले चाहिँ सुनाइदिनुहुन्छ नि त होइन, त जन्मिँदा चाहिँ यसरी जन्मिएको, यो महिना जन्मिएको भन्ने खालका, त्यो आफू जन्मिँदाको कथा सुनाइदिनु न थोरै।
माघको 7 गते मेरो बर्थडे। मेरो घरमा ठुलो खरबारी छ क्या, अहिले त खर कसले काट्नु र होइन। मैले गोरु बाख्रा चराउनु पनि गोरु बाख्रा पाल्न छोडियो, म यता बुवा मम्मी मात्रै हुनुहुन्छ। त्यति बेला चाहिँ हामी चाहिँ खर काट्थ्यौँ, वर्षभरि खर काटेर बेच्नु पर्ने अथवा घर छाउनु पर्ने, गाउँभरिलाई दिनुपर्ने थियो। मेरो मम्मी चाहिँ दिनभरि मलाई खर काटेर आएर मलाई साँझ जन्माउनु भएको अरे, त्यस्तो दुःख भयो भन्नु भएन। तर सानैदेखि चाहिँ मम्मीले भन्नुहुन्थ्यो, म चाहिँ त्यो चिजमा यो गीत सङ्गीतमा चाहिँ एकाग्रता चाहिँ थियो। म 7-8 वर्षको हुँदाखेरिमा 46 7 वर्षको रहेछु, बौद्ध लाग्यो, अलिअलि थाहा छ, नारा लगाएको, जुलुस लगाएको। अन्त महिलामा चेतना स्तर, यो महिला नारी हिंसा सम्बन्धी, रक्सी फाल्न खानुहुन्न भन्ने सम्बन्धी तिजको गीत प्रतियोगिता भयो। म त्यति बेला लेखेर गीत लेखिदिएँ मैले मम्मीहरूलाई, त्यो गीत प्रथम भएको थियो।
7-8 वर्षको हुँदा नै मम्मीहरूलाई गीत लेखिदिनु भयो।
लेखिदिएँ, त्यो ठ्याक्कै मिलाउँदो रहेछु, त्यो ठ्याक्कै गीत त बिर्सेँ। त्यसपछि पनि नै हो मलाई अब रेडियो मलाई प्रिय लाग्ने, मादल प्रिय लाग्ने, अब स्वस्थानी कहिले आउला भन्ने, स्वस्थानी आइसकेपछि अब फागु पूर्णिमा कहिले आउला भन्ने, होली खेल्न पर्छ हाम्रोतिर। अनि चैते दसैँमा त्यो दार्जिलिङको मेला कहिले लाग्ला भन्ने, वैशाखमा होइन क्याक्मी जानुपर्ने, जेठमा चाहिँ हुने असार आएपछि अब रेडियोको असारे गीतहरू नारायण रायमाझी सरका, हे आज नि रोपाइँ भोलि नि रोपाइँ पर्सि नि जानु छ, सासु राजुको निष्ठुरे वचन पेटभरि खानु छ, कति मजा आउने। अनि साउन 1 गतेबाट त तिज गीत सुरु भइसक्थ्यो होइन। साँझ परेपछि ओहो कसै कहाँ तिज गीत गाइदिनु हुन्थ्यो भन्ने, अनि रमाइलो कुरा भनिदिउँ, गसी मलाई नाच्न नाचौँ नाचौँ लाग्ने, त म यत्रो केटालाई नाच त कसले भन्ने।
सुनौँ न।
अनि हामी 3-4 जना साथी हुन्थ्यौँ, तँलाई भोलि म चाउचाउ खुवाउँछु, मलाई नाच्न तान्दै भन्ने।
आफै भन्ने।
होइन नाच्नु नाच्नु कस्तो कसले कसै त्यत्तिकै नाच्दा पनि नहुने बौला भन्छन् कि भन्दा मम्मीले घरै सम्झाएर लानुहुन्थ्यो। मान्छेले नाच नाच भनेर नाचेको राम्रो, गा गा भनेर गाएको, त्यत्तिको उता त फुरफुर गर्दै जान्छ भनेर गाली गर्नुहुन्थ्यो मम्मीले, घरै सम्झाएर लानुहुन्थ्यो।
अँ।
अब मलाई पो त्यो पागल भन्थ्यो, मम्मीलाई त लाज लाग्थेन आफ्नो छोरो त्यत्तिकै ननाच्यो भने बुरुक बुरुक उफ्रिँदै जाँदाखेरिमा।
अँ।
अनि त्यो के भन्थ्यो भने साथीलाई चाहिँ म तँलाई भोलि चाउचाउ खान्छु स्कुलमा, मलाई तान्दै भनेपछि ट्याक्क मादल गर्दा ए पोखराको तारे घोडा बिजुलीको जोडाभरिलाई सौतामाथि दियो बाबा नछौ मेरो गोडाभरिलाई।
अह।
त्यो गीत त मलाई भजन लागे जस्तो हुन्थ्यो क्या।
अह।
मेरो झम्कनाथ बुवा हुनुहुन्छ, मलाई प्रारम्भिक कालमा मलाई गीत सङ्गीतमा उहाँ असाध्यै मादल बजाउने, उहाँले मादल बजाएपछि जो पनि नाच्ने होइन, त्यस्तो टाइमिङमा बजाउने, त्यस्तो गमक दिएर बजाउने।
अह।
अनि म नाचिहाल्थेँ, तान्न लगाएर नाच्थेँ भनेपछि या त मनै मान्दा गएर हेरेर मात्रै फर्किनु त गएकै होइन त, म त नाच्न गएको, रमाइलो गर्न गएको भनेपछि त्यो खालको एटिट्युड।
अझ घुस खान दिदी भनौँ न होइन। उहुँ।
अनि अर्को कुरा, म केही गर्दाखेरि म रमाउँथिनँ कि बहिनी, घाँस काट्दा काम गर्दा म यसको लागि जन्मेकै होइन भने, स्कुलमा पढेरै ठुलै हुन्छु होइन, भयङ्कर विद्वान पनि हुन्छु भन्ने होइन, किन हो म मनै खुसी हुन्न, जति कहीँ गएर केही मनै बेचैन हुन्छ, म यसको लागि हुँदै होइन भन्ने हुन्छ।
उहुँ। उहुँ।
कुनै चिजमा मेरो त्यो ध्यानै जाँदैन। बुवाले गाली गर्नुहुन्थ्यो, खालि नाच्न गाउन भन्दा केही जान्दैन भन्नुहुन्थ्यो, मम्मीले पनि त्यही भन्नुहुन्थ्यो, गाउँकाले पनि त्यही भन्नुहुन्थ्यो होइन, शिवलाई नाच्न र गाउन पाए पुग्छ, अरू केही वास्तै छैन भन्नुहुन्थ्यो, छन पनि थिएन।
अह। अह।
किन होला भने, तर रेडियोमा गीत बजेपछि चाहिँ म एकाग्रता हुन्थेँ, शीतल हुने जस्तो हुने क्या आत्मा।
उहुँ।
अनि उहाँहरूले त्यति बेला म सानो सानो हुँदा त्यो खालको किशोर अवस्थामा भर्खर भर्खर यो बैंस आउँछ नि त, कसैप्रतिलाई मन पराए पराए हुने, कसैप्रति राम्रो राम्री लाग्ने, कसैलाई कसैको गाउँ देख्दा त्यो गाउँै उज्यालो हुने टाइपको, गीत सङ्गीतमा म त केही हुनुपर्छ है भन्ने त एकदम आफूलाई स्टार फिल गर्ने त्यो हुन्छ क्या त्यो मेरो।
अह। अह। अह, अह।
त्यो बेलामा चाहिँ म आफूलाई चाहिँ ती चिजले छुन्थ्यो।
उहुँ। भनेपछि परिवारमा कोही गाउने भएर अथवा त्यस्तो होइन, भित्रैदेखि।
नै कहाँ हुन्छ कहाँ, ल म त भाग्यमानी नि, मेरो मामा स्वर्गीय राजेन्द्र लम्साल छेत्री, नेपालको रेडियो नेपालको कसै रेडियो गायक, उहाँका गीत होइन, उहाँको स्टारडम, गाउँ जानुहुन्थ्यो काठमाडौँबाट, मामा जाँदाखेरि मामालाई माया गरेको मान्छेहरूको मामाको भिड पछाडि अगाडि पछाडिको भिड, अनि रेडियोमा मामाको सुर, त्यो त म त साङ्गीतिक घरानाको व्यक्ति, त्यही भएर त म छु अहिले एउटै फ्यामिलीको हामी यही क्षेत्रमा।
उहुँ। उहुँ। आफ्नै आफ्नै मामा। उहुँ। उहुँ।
मामा त स्वर्गीय भइबक्सियो, म छु, बले छ, अनि सुजन लम्साल उहाँको भाइ खलक मेरो मामै भयो, शिशिर पौडेल मेरो हजुरबाउ पर्छ, हामी एउटै फ्यामिलीको 4-5 जना छौँ अहिले इन्डस्ट्रीमा क्रियाशील।
उहुँ। उहुँ। अह।
त्यो एउटा त साङ्गीतिक घरानी हो नि हाम्रो त।
उहुँ। मामाको लागि यो सम्झिँदा अहिले सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले मामालाई सम्झिँदाखेरिमा एउटा त्यो स्टाइलको त्यो स्तरको भावना हुन मान्छेलाई सक्दैन कि, सितिमिति भावना हुन सक्दैन क्या। मामा त्यति धेरै दया, त्यति धेरै करुणा, त्यति धेरै परहितको लागि सोच्ने, आफू सिद्धिएर पनि अर्कालाई केही गर्नुपर्छ भन्ने सोच्ने होइन, अर्काको लागि सिद्धा सिद्धा अर्कालाई राम्रो गर्दा आफू बैमानी हुनुभयो, अर्काको लागि सोच्दा सोच्दा आफू कङ्गाल हुनुभयो। र मामालाई त्यही कारणले विदेशिनु पर्यो। मलाई लाग्थ्यो मेरो मामा एक दिन फर्किएर आउनुहुन्छ, अनि आइसकेपछि फेरि मामा भान्जाको सक्रियतामा केही काम गर्नुपर्छ। मामाले प्रत्येक दिन म आउँछु एउटा गीत तयारी राख गर भन्नुहुन्थ्यो, फोन गर्दा ज्याग्दी जानुपर्छ भन्नुहुन्थ्यो।
उहुँ।
मामालाई त्यो जन्मभूमिप्रतिको अथाह स्नेह थियो। त्यहाँका आमा बुबाहरूले आज पनि त्यहाँ रामजी खाँड हामी एउटा लेभल बनाएका कलाकार भन्दा पनि त्यहाँको स्थानीय जनसमाज मामाकै परिचयबाट सुरु हुन्छ कि पहिला,
उहुँ।
त्यस्तो लोकप्रियता। र मामाले पनि असाध्यै स्नेह गर्नुहुन्थ्यो। र मैले दुर्भाग्य म यो इन्डस्ट्रीमा स्ट्रगल गर्दै गर्दाखेरिमा मामा साइड लगाइसकेको अवस्था थियो। तैपनि मामा जस्तो त हामी कहाँ हुन सकिएला र।
त्यही बाटो त पछ्याइराख्नु भएको छ होइन त्यो जुस।
हो, तर मामा जस्तो हुन सकिँदैन भन्ने लाग्छ। मामाको जस्तो लोकप्रियता, मामाको जस्तो कला पनि होइन।
यति मिठो आवाज। मामाको सबैभन्दा भावना नै ठुलो कि आकाश जस्तो हृदय थियो क्या। आफू बदमास बदनामी कमाएर अर्कालाई इमान्दार बनाइदिने, अर्कालाई सोच्दिने, अर्काको सधैँ राम्रो सोच्ने त्यो मामा। त्यस्तो त मैले मान्छे देख्दिनँ कहिले। यो इन्डस्ट्रीमा त को होला र हेर्नुहोस्, अर्काको खुट्टै तान्न पर्छ पाए हुन्छ होइन। यो इन्डस्ट्री त देखेकै हुनुहुन्छ, बुझेकै हुनुहुन्छ, सीमित साथीहरू मात्रै छौँ, केही गर्नुपर्छ। नत्र भने यता मिले हो भने यतातिर मच्चाए म सोझो मच्चिन्छु, उतातिर अर्कोतिर खुट्टा तानिदिन्छ।
भित्रभित्रै।
त्यस्तो साथीहरूको जमातमा बस्दै गर्दाखेरि मैले संसारमै मामा जस्तो मान्छे कम देख्छु क्या। त्यो स्वभावको मान्छे कि बेपत्तै सम्पन्नशाली हुँदो रहेछ कि एकदमै नाजुक हुँदो रहेछ। र मामालाई हुन त त्यस्तो आर्थिक अवस्था कमजोर नभए पनि मामा परदेशमा बित्नु पर्यो, मामाको प्राण विदेशमा गयो, त्यो चाहिँ दुःख लाग्दो कुरा मेरो लागि। जब जन्म मृत्यु भाग्य त कसले देखाएको छ र, त्यो नै हो।
त्यो त लेखेरै आएको हुन्छ होइन। स्कुले जीवनलाई फर्केर हेर्दा चाहिँ दाइको आफ्नो स्कुले जीवनलाई फर्केर हेर्दा चाहिँ?
मैले 8 क्लासमा चिन्नीवासमा पढेँ। त्यो चिन्नीवासमा पढ्दाखेरि म एउटा भिडमा हराइराखेको थिएँ, त्यो अलिक टाढा पनि थियो, म सानो पनि। अब त्यहाँ हाम्रो तर्फबाट तिरबाट जाने अलिक सीमित साथीहरू अब जाने, अब टाढाको बाटो स्कुल हेर्न जानु पऱ्यो। जहिले पनि त्यहाँ के थियो भने जो अगाडि गयो त्यो फर्स्ट बेन्चमा बस्नु पनि, म त कहिल्यै नपुग्ने, लास्ट लास्टमा बेच्नु टाढै थियो होला, अब 1.5 घन्टा हिँड्नुपर्ने।
निकै टाढा थियो स्कुल?
त्यो पानीको बाटो, खोलाको बाटो होइन, चप्पल लाएर जानु पनि त्यो त्यति बेला त्यो बाटाको चप्पल कि भक्कु अर्को चप्पल हुन्थ्यो। बाटाको चप्पल लाउनु थालेपछि चाहिँ भक्कु चप्पल त कहिल्यै स्कुल लाएर जान पाइएन क्या, चुडिहाल्थ्यो, हिलोमा लर्केर दौडिन पऱ्यो होइन, त्यस्तो हो त टाइम। अनि बिहानको पढाइ हुन्थ्यो, आज पहिलोचोटि भन्दैछु, बिहानको पढाइ हुन्थ्यो गाउँमा चाहिँ। अब भोक लाग्ने खाजा पैसो भन्दा पनि हाम्रो मम्मीहरूले घरमा बनाएको खाजा दिनुहुन्छ, सुक्खा रोटी, गाउँको सुक्खा रोटी लिएर गइन्थ्यो। यति भोक कतिको खाम खाम हुने। अनि त्यो खोलाको बाटो जानुभयो, अब स्कुल लिएर जाऊँ भने ठुल्ठुला दाइहरूले खाइदिन्छ नि, हेर्नुहोस्, खोजिदिन्छन्। अनि के गर्ने त भन्दाखेरि भोक त आगो हुन्छ नि त, भोकले त त्यो बिहान 5 बजी उठेर हिँड्यो 12 बजीसम्म त अन्त बाटा नि झ्याङमा पनि कसले क्यार्छ क्यार्छ भन्ने हुन्छ होइन। अन्त बालुवामा पुरै त्यहाँ ढुङ्गो चिन्ह लाएर जाने, अनि त्यो आउँदाखेरि त खोसेर खाँदाखेरि घामले गनाएर कस्तो, तर यति मिठो हुन्थ्यो कि हेर्नुहोस् त्यस्ता चिजहरू। अनि तर पछि यतातिर दार्जिलिङमा पढ्न थालेपछि त अब अलिअलि बैस पनि भयो, साथीभाइ सर्कल पनि भयो, एकदमै रमाइलो सर्कल पनि भयो, म इन्जोय गर्न थालिहालेँ होइन। पढ्न चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ थियो मेरो मनमा, जे जे गर्दा पनि पढ्न चाहिँ छोड्नुहुन्न भन्ने थियो। र स्कुलमा पिटाइ खानु हुँदैन, म होइन सरको पिटाइ खानु हुँदैन, नजानी हुनुहुन्न भन्ने थियो कि मलाई, सबै कुरामा पर्फेक्ट हुनुपर्छ भन्ने थियो। एउटा सर्कल पनि त्यस्तै थियो, रमाइलो खालको सर्कल थियो। त्यसपछि त अब त्यो बैंस लागेको बेला पनि थियो होइन, रोदी रमाइलो। अब नाच्ने गाना बजानमा हिरो हिरो भइसकिएको थियो, यताबाट रामजी गाने, यतातिर तलबाट म होइन, बिहामा गएपछि हामी दुइटाकै कब्जा हुन्थ्यो। त्यस्तो अब स्वस्थानीसँग अब यो भइसकेपछि त त्यो टाइम चाहिँ एकदमै मेमोरेबल, अलिकति रमाइलो टाइपको सम्झिँदाखेरि नि।
चकचकहरू चाहिँ कस्ता खालका गर्नुहुन्थ्यो बाल्यकालमा हुन्छ नि साथीसँगीसँग मिलेर एकदमै बिठ्याइ गर्ने खालको त्यो बेलाको चाहिँ?
काँक्रो पनि एक दुईचोटि भन्दा चोरी, मैले आफै चोरेँ, सँग सहमति साथी चाहिँ गइयो। चकचक त बेसरी गर्ने नि, के गर्ने भन्ने अब म चाहिँ त्यस्तै बेला इन्जोय गर्थेँ कि खोलामा रनिङ गरेर दौडिन जाने, खेल्न जाने होइन, खोलो त ठुलो छ नि त, त्यो फ्याड्के हाले हुन्छ क्या, यत्रो यत्रो ढुङ्गो हुन्छ नि त। म चाहिँ छिट छिट दौडेको, त्यो ढुङ्गो फ्यात्त यता फालिदियो, अर्को नि दौडिँदै त टेक्ने ठाउँ त ढुङ्गो छैन, त खोला पर्थ्यो कि त्यो जुतै सहित खोला पर्ने। त्यस्ता कुराहरू एकदम इन्जोय गरिन्थ्यो।
स्कुलमा पढेका त्यो कविताहरू गीतहरू हुन्छ नि त्यो सम्झिने क्या अहिले पनि सम्झना आउँछ नि, जस्तो सुरुमा पहिला पहिला कक्षागत गीतहरू भन्ने होइन, त्यस्ता खालका अथवा किताबका कुनै कविताहरू चाहिँ एकदमै सम्झना आइरहन्छ नि दाइलाई चाहिँ त्यस्तो कुनै?
गाउँछ गीत नेपाली हामीले त्यो चिजलाई एकदम त्यो लयात्मक रूपमा पनि अहिले भन्दा मिठो लयात्मक गाइन्थ्यो। यस्तै यस्तै हो। तर त्यति बेला गाउने गीत चाहिँ नारायण सरको रेडियोमा जे गीत बज्यो त्यो हामी त्यही नै गाउँथ्यौँ। बढीभन्दा बढी गाएको चाहिँ हे आज बाख्रा कहाँ चराउँदा उनेको भिरमा, आज बाख्रा कहाँ चराउँदा उनेको भिरमा, शीतल वचन बोल नानी म मन छैन थिरमा, सेतो कोदो फुल खेल्न लाइरहेछ लाउ लाउ माया, तिम्रै दिन आइरहेछ फुल सिमीलाई पर्ख तिमी, यी गीतहरू बढी गाइयो।
भनेपछि
लोकबहादुर दाईको सुर्के खोला फुर्के घाँस काटौँला साइले जोवान साटौँला, मामाको राइनसकोटको वीर कलिले जोबानमा पऱ्यो साह्रै वीर, शिरमा रिबन सल्खो पछ्यौरीहरू, डोरीको तीन फुन्दा, नारायण सरको यो गीतहरू, प्रेमराजा महत दाईको मामाको के अरे सालैको पातले दिए खान्थे मायाको दाहिने हात, यी गीतहरू एकदम गाउँथ्यौँ हामी।
किशोर अवस्थामा चाहिँ जे होस् अघि दाइले पनि भन्नुभएको थियो नि त होइन, हो मै सबभन्दा राम्रो होइन, एकदमै कोही देखे पनि एकदमै त्यो मनपर्ने पर्ने होइन, त्यस्तो खालको आकर्षण चाहिँ थियो थिएन कसैसँग?
थियो। अरू कसै अब माफी माग्दै अब यो अन्यथा नलाओस्, एकजना हुनुहुन्थ्यो, उहाँलाई उहाँ नआएको दिन त स्कुलै अँध्यारो लाग्थ्यो मलाई। उहाँ आएको दिन स्कुलै उज्यालो लाग्ने। त्यो म झ्यालमै बस्ने, उहाँको उतापट्टि झ्यालमा बस्ने, उहाँले मलाई हेरेको त होइन होला, तर उहाँले हेरेपछि मेरो आँखै त्यता जान्थ्यो। सरले धेरैचोटि चकको टुक्रा यहाँ हान्नुहुन्थ्यो कि मलाई पारुन सरले। तर दुर्भाग्य एक दिन पनि नबोलिकन आजसम्म
किन बोल्ने आँट चाहिँ किन आएन त? एउटै त।
आएन। अब कहाँ कसरी आउनु अब त्यो बेलामा, होइन होइन बोलिन्छ कि अहिले त अब उहाँहरू मलाई अब सँगै पढेको हाम्रो मान्छे यस्तो भयो, दाइ यस्तो भयो, साथी यस्तो भयो भन्छन्। त्यो टाइममा उहाँको एक नबोली नबोली उहाँको बिहा भयो। त्यो चिजहरू कहिलेकाहीँ गीत लेख्न काम लाग्छ मलाई। अलिक कहिलेकाहीँ प्रेमको सम्बन्धी, प्रेमी सम्बन्धी गीतहरू, त्यो क्यारेक्टरलाई सम्झेर धेरै गीतहरू सिर्जना गरेको छु मैले, किनकि गीत त लेख्न पऱ्यो, कहीँ न कहीँ त आधार बनाउनु पऱ्यो होइन सर।
पर्यो।
ती चिजहरूलाई कहिलेकाहीँ त अहिले काम लाग्दो रहेछ गीत लेख्न।
त्यो गाउँतिर चाहिँ साथी सङ्गीले के जिस्काएर बोलाउने नामहरू हुन्छ नि होइन, अनेक अनेक भन्ने, आफूले पनि अरूलाई अनेक अनेक भनिदिने, त्यस्ता खालको अन्य उपनाम चाहिँ यहाँले पाउनुभयो कि भएन?
पाएँ। मेरो नाम शिव, शिवे चिबे भन्थे, चरा भन्थे, त्यो चाहिँ पाएँ।
त्यतिखेर रिस आक्रोश आउने।
होइन रिस उठ्थ्यो नि, मन दुख्थ्यो, आफूलाई बिगारेर बोलाउँदाखेरि कसलाई सब राम्रो लाग्छ, अब त बेसरी दुख्थ्यो नि मन त।
अहिले त्यति बेलाको साथीहरू सम्झिनु पर्दा चाहिँ कसको एकदमै बढी सम्झना आउँछ?
मलाई विष्णु कोइराला जापान हुनुहुन्छ, पदम हुन्छ, प्रकाश इन्डिया आर्मी सानो अझ बच्चाको, अनि श्रीराम अहिले गाउँमै पोलिटिक्स गर्नुहुन्छ, एकदम लड्ने। यतातिर आइसकेपछि अब रामजी खाँड त हामी सँगै छौँ, लिलबहादुर भन्ने अहिले मालदिप्समा छ, ईश्वर गाउँमै छ, राम छेत्री अहिले जापान छ। मेरो एकदमै बच्चादेखि आजसम्म ततर्मम गर्ने, पुरा जिम गर्ने, त्यो बिचरा आइसकेपछि काठमाडौँ आएर मसँग 7-8 वर्ष सँगै बितायौँ हामी होइन। धेरै साथी, पुरुषोत्तम अहिले फ्रान्समा छ। त्यो बेला एकदम हितैषी मित्रहरू, केही साथीहरू गाउँतिरै हुनुहुन्छ जसलाई भेट्दा अहिले नै आत्मीयता त्यत्तिकै हुन्छ। केही साथीहरू कोरियामा छ, अशोक खाँडहरू, नवराज खाँडहरू अहिले कोरियामा हुनुहुन्छ। कहिले कोरिया जाँदाखेरि सधैँ कस्तो आत्मीयता हुन्छ।
यो स्कुले जीवनका साथीहरू चाहिँ एकदमै अझ बढी आत्मीयता हुने होइन अरूभन्दा?
आत्मीयता हुन्छ। त्यो त्यो साथीलाई तँ भन्न पाउने साथी त तिनी हुन् नि। जति तँ भन्दा जति आत्मीयता आत्मपन महसुस हुन्छ, तिमी हजुरमा त अझै बढी, हजुरमा त हुँदै हुँदैन, एउटा पर्खाल उभिहाल्छ, सम्बन्ध के अरे सम्मानको पर्खाल। अनि त्यो तिमीमा पनि अलिअलि हो कि, तर तँभन्दा जस्तो आत्मीयता कोही हुन्न।
छुट्टै आत्मीयता।
ती तँ भन्न पाउने साथीहरू जस्तो प्रियता कोही हुँदैन नि त। भलै अहिले उनीहरूसँग 1-1.5 घन्टा बित, अब मेरो मिज्जू, मलाई त्यति बेला सायद मेरो मिज्जू अहिले नेपाल आर्मी एक इन्डिया आर्मी रिटायर भयो, गाउँमै नगर प्रहरी प्रमुख हुन्छ, उहाँसँग अझै आत्मीयता। अब तँ तर भन्थ्यौँ, लडिन्थ्यो, बेसरी लड्ने, सरहरूले पनि त्यो खालको मित लगाइदिनु भयो। अनि मिज्जू मिज्जू त्यसपछि चाहिँ अहिले मित भएपछि हजुर भन्नु पऱ्यो त, आत्मीयता चाहिँ अखप्पै। जस्तो म गएँ भने उहाँले सबै कुरा छोडेर मैसँग बस्नुहुन्छ क्या।
सरहरूले नै लगाइदिनु भएको मित के यहाँहरूको आनी बानी मिल्ने अथवा अनुहार?
आनी बानी स्वभाव मिल्ने, अब कहिलेकाहीँ घचाघुची लडाइँ ग्याङ फाइट होला होला जस्तो हो नि, अनि नाइके ऊ उताको म यताको, अनि त्यसपछि सरलाई आजित भएर यसलाई मित लगाइदिनु भने मित लगाइदिनु भयो।
भनेपछि झगडा गर्नु नि नम्बर वानमै हुनुहुन्थ्यो क्या हो?
त बैंसमा कहिलेकाहीँ झगडै त होइन, अब कहिलेकाहीँ उतातिरको भाइहरूले यतातिर हाम्रो केटाहरूलाई छुँदाखेरिमा हाम्रो चेलीबेटीहरूलाई उ गर्दा अथवा के गर्दा त मन बुझ्दैन नि त। त्यसमा त अब त्यो स्वभावै त्यही हो, स्वभावतै त्यही हो। उनीहरूले ह्याप्पी भने अनि हुन्छ। अब भाग्ने कुरो हुँदैन, हुन्थेन होइन।
के कमाबी पनि
भाग्यो भने त त्यो बेइज्जत भयो, स्कुल जानै भएन, डरायो भन्छन्। कहिलेकाहीँ त नडराएको हुन पनि त लड्नु पऱ्यो नि। त्यस्तो त्यस्तो चिजहरू चाहिँ हो। त्यस्तो लडाकु स्वभाव चाहिँ खासै होइन मेरो। लडाकु स्वभाव होइन, तर नलड्दै गर्दा पनि साथीहरूले चाहिँ मान्थे, यो खतरा मान्छे हो भन्ने चाहिँ मान्थे।
अब गीत गाउनकै लागि म काठमाडौँ जान्छु भन्ने सोच चाहिँ कसरी आयो र कसरी यात्रा तय गर्नु?
होइन, अब म 59 सालतिर बिहा गरिसकेँ, भर्खर बिहा गर्दै थिएँ।
कति वर्षको उमेरमै बिहे गर्नुभयो?
म 18-19 वर्ष 20 वर्ष रहेछु। अनि साथीभाइहरूले अब एकदमै अन्यलता भयो, म विदेश जाने पनि हो कि कता के गरी पढाइ अझै अगाडि ल्याउने कि त्यो पनि होइन। मेरो सपना म त विदेश गयो भने म उतै सिद्धिन्छु, पढेँ भने म यतै सिद्धिन्छु, लाहुरे भएँ भने पनि म सिद्धिएँ, म त्यसको लागि हुँदै होइन, म कलाकारितै बन्नुपर्छ भन्ने छ। ठ्याक्क संयोगवश भगवान् दाईहरूका बद्री बङ्गिनी सरका ससुराली हाम्रो त नजिक नै हो भगवान् दाईहरू, बद्री सर रामपुर चलेपछि त्यो एक खालको हुटुटी भयो। अनि बिहा गरिसकेको थिएँ। अनि पोखरामा एउटा दोहोरी कम्पिटिसन छ भन्ने सुने, आएको त्यो सुरु भइसकेछ, फर्म भर्नै भ्याइनँ है। अनि त्यसपछि मेरो मनले चाहिँ तँ फर्केर नजा भन्ने भयो। मसँग गोजी छामेको 155 रुपियाँ रहेछ। अनि यसो हिसाब गरेँ, 140 रुपियाँ, 40 रुपियाँ चाहिँ नाइटको भाडा काठमाडौँसम्म, रह्यो 20 रुपियाँ। मुगलिनमा भोक लाग्यो, 7 रुपियाँको के पाउरोटी खाएँ, अनि तिर्खा लाग्यो पानी किनेँ 15 रुपियाँ, अझै होइन पानी एकजनासँग मागेर खाएँ। अनि बस पार्कमा आइपुग्दाखेरि 8-9 रुपियाँ थियो। बस पार्कबाट बानेश्वर पुग्नु पऱ्यो मेरो मम्मीकोमा, छ्यामा आन्टीकोमा। आज मैले जसलाई म रेस्पेक्टली म मम्मी भन्छु होइन, बुवा भन्छु। अनि उहाँकोमा एकजना किसान मेरो भाइ थियो, अहिले जापान छ। अब गाडीले त पुर्याउँदैन, अनि उसलाई त बोलाउनु पैसा लिएर भनेपछि अनि त्यो ल्यान्डलाइन फोन गर्नु पनि 7 रुपियाँ मात्रै छ, 7-8 रुपियाँ छ, कटियो भने त बोलियो सकियो। संयोगवश ठ्याक्कै फोन उठ्यो, बिहानको टाइम थियो, नाइटमा आएको। मम्मी म त आएको छु, किसानलाई लिनु पठाइदिएँ, किनभने मसँग भाडा छैन भने। अनि किसान आयो, अनि हामी सँगै रिङ रोडको बाटो पुरा चाबेल गौशाला हुँदै ठ्याक्क मिनुभामा चढेर मम्मी कहाँ गएर त्यसरी स्ट्रगल गरेँ। त्यसपछि पनि मैले जे सोचेको थिएँ त्यो रहेनछ। दोहोरी साँझमा काम गर्न पनि मैले त 1.5-2 वर्ष त त्यो सडकै लेभलबाट स्ट्रगल गरेको हो हेर्नुहोस् होइन। दोहोरी साँझमा काम गर्न पाउनको लागि कति सङ्घर्ष गरेँ। त्यसपछि एल्बम त कहाँ हो कहाँ हो, जुन दिनबाट काम पाएँ कुनै दिन म पछाडि फर्केर होइन, म कहिले पनि जागिर खाइनँ क्या, सिकेँ मात्रै। यति ऊर्जासाथ काम गर्थेँ कि मान्छे आओस् नआओस् होइन, झ्याउला रिस उठोस्, तर माइक समासी म 12 एक्लै गाइदिन्थेँ सबै दोहोरी गीतहरू, यस्तो दोहोरी गाउँथेँ। त्यसपछि दोहोरी कम्पिटिसन लड्नुपर्छ भने हो, पहिलो वर्ष सबै ठाउँ हारेँ, दोस्रो वर्ष सेकेन्ड थर्ड जस्तो भएँ क्या, तेस्रो वर्ष 63मा त धेरै ठाउँ प्रथम भएपछि अब यो पनि भयो। अब मैले यतातिर गएँ, फेरि यतातिर जान्छु म, खास मात्रै होइन भनेपछि रामजी खाँडजीसँग मिलेर सुरुमा सम्झनामा आँसु झरेको भन्ने गीत निकालियो। ठिकै ठिकै भयो, एकदम गीत चर्चा भएन, तर हामीले मेरो कामको प्रशंसा भयो इन्डस्ट्रीमा। दाईहरूले तँ त राम्रो गीत लेख्दो रहेछ नि भाइ भन्न थाल्नुभयो। अनि त्यसपछि त्यसरी होसिएर मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ।
यो सुनौँ न।
पापी निकै याद आयो फेरि, याद आयो फेरि, बादलभित्र लुकेको जुन हेरी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको। यो गीत आयो, एकदमै लोकप्रियता भयो गीत। तर व्यावसायिक पैसा त एक सुकुन पाइएन होइन, तर पाइसकेपछि चाहिँ प्रशंसा भयो। अनि गीत लेख्न आउन थाल्यो मलाई। पहिलोचोटि राजु ढकालले र जय विकले गीत लेखिदिनु भयो, गीत लेख्न पत्याइदिनु भयो, मलाई 3000 छोडिदिनु भयो। ओ my God, त्यो 3 करोड बराबर भयो। ठ्याक्क मेरो भाइ स्कुल एससी सकेर आएको थियो, उसलाई कलेज भर्ना गरेँ मैले होइन।
त्यही पैसाले।
अनि त्यसपछि त मलाई त छुट्टै ऊर्जा आयो, ओहो गीत लेखेर पैसा पाइँदो रहेछ, पाउने भएँ म, गीत लेखेर पनि पैसा कमाउने भएँ भन्ने भयो।
अनि त्यसपछि के अरे मुसलधारे पानी परेको छ भन्ने गीत बनाइयो। त्यसपछि भन्नै पर्छ र निष्ठुरीलाई मैले चाहिँ माया त कसले गर्छ त्यो बनाइयो। अनि त्यसपछि देउरालीको भट्टी पसल आइयो, त्यो राम्रै चल्यो, व्यापकै चल्यो।
त्यसले त व्यापक होइन पुरै।
त्यसपछि चाहिँ फेरि अब त्यसपछि त एउटा लाइफ टर्निङ पोइन्ट आइहाल्यो। पछ्यौरीले होइनमा आइसकेपछि त पछाडि फर्केर हेर्नु परेन। अनि त्यसपछि 66को कुरा, 67मा रक्षा गर हरि जे सोचेर त्यो भएन, तर काम पाएँ मैले। 68मा कसलाई सुन्ने होला बाबुराजसँग। अनि त्यसपछि 69मा ए 68मा हो, उता तिम्रो लगन जोर्यो यता मलाई बिरहको गीत फुर्यो पार्यौ मलाई रुन मायाले, यो गीत 69मा कसलाई सुन्ने, 70मा हाँस्न सिकायो, 71मा एकतर्फी माया, 72 73 74सम्म मेरो कुनै गीत चलेन, काम पाएँ। 75मा सुरुवातमै 75मा लालुमै चल्यो।
बिचमा त्यो कुनै गीत नचल्दाखेरि बेला बेला फ्रस्ट्रेसनमा जो हुन्छ नि।
बहिनी यस्तो हुन्थ्यो नि, म केही गरेको छैन, गाउँबाट भाइहरू आउँथ्यो नि त, स्टुडियोमा बस्यो, काम त पाइन्थेँ होइन, दिनमा दुईवटा तिनवटा गीत रेकर्ड गर्थेँ, पैसा चाहिँ कमाइरहेको थिएँ, तर चल्दैन। अनि गाउँकोतिर भर्खर भर्खर भाइहरू आउँछ, दाइ नमस्कार, ओहो पहिला पहिला त तपाईँ गीत कस्तो राम्रो हुन्थ्यो, हामी कम सुन्थ्यौँ भनेको त उसले प्रशंसै गरेको, तर मलाई भयङ्कर गाली गर्यो। अरे आँखाभरि आँसु पारेर राति बाइक चलाएर एक्लै, भगवान् म कसरी चलाउँ फेरि अब होइन, केही गरेको छैन, आधा जिन्दगी बाँकी छ, अहिले म पुरानो हुन थालेँ होइन, केही छैन, आफ्नो एउटा बा काठमाडौँ आफ्नो केही पनि छैन, यत्रो जिन्दगी बाँकी छ, एकदमै पीडा हुन्थ्यो। तर त्यो फ्रस्ट्रेट हुँदैन भन्ने चाहिँ हुँदैन। मेरो स्वभाव के छ भने बहिनी, म जे देख्छु नि मेरो मनले त्यो अन्तिमसम्म पनि हुँदैन भन्दैन क्या, हुनुपर्छ गर्नुपर्छ भन्ने लाग्छ। म सानो त्यसको लागि सानाभन्दा सानो अवसर पनि छुट्याउँदिनँ, त्यसलाई पनि ठुलो मानेर गर्छु, हुँदैन कि तर त्यत्तिकै घोटेर बन्चरो लाग्छु कि म। ओहो म विदेश जानुपर्छ भएन भन्ने चाहिँ त कहिले भएन, कहिले होला कसरी होला भन्ने मात्रै भयो, त्यसपछि चाहिँ लाग्यो।
त्यति बेला दोहोरी साँझमै काम पाउन पनि 1.5 वर्ष लाग्यो भन्नुभयो होइन, त दोहोरी साँझबारे चाहिँ के सुन्नुभएको थियो गाउँमा हुँदा र यहाँ आफै आइसकेपछि के पाउनुभयो?
होइन। गाउँमा भन्नुभयो दोहोरी साँझ काम गर्ने 8-10 हजार रुपियाँको तलब पनि पाइन्छ, बाँच्न पाइन्छ, सिकिन्छ भन्ने भयो। अनि आएको त कहाँको 8-10 हजार मलाई कसले दिने, दोहोरीमा जागिरै पाइँदैन, जहाँ गयो ट्रायल दियो, अनुहार नराम्रो, स्वर नराम्रो होइन, अब कसलाई के थाहा कि शिवमाले यस्तो हुन्छ भन्ने भर आएको भाइ भोलि फोन गर्छु भने नम्बर छोड्यो, मरे हुन्न, फेरि अर्को ठाउँ हुन्न होइन। ती चिजले चाहिँ 1.5 वर्ष झुलाइदियो मलाई।
लास्टमा चाहिँ कसरी जोइन हुन पाउनुभयो?
मलाई लास्टमा चाहिँ मेरो लोकसञ्चारकर्मी नेपालको संस्थापक अध्यक्ष, जसलाई म एकदमै रेस्पेक्टली आजको मितिमा उहाँको अगाडि एकदमै श्रद्धाले शिर झुक्छ, मलाई खुट्टो टेकाइदिएको मान्छे गोविन्द गिरी, मेरो गाउँको अङ्कल। उहाँहरूले त्यो ठमेलमा साली बेना दोहोरी खोल्दो रहेछ, त्यहाँ मलाई उहाँको लिडिङमा कलाकार हुँदो रहेछ, भरेबाट आइज है त, त्यहाँ दोहोरी छ, हस् भनेर गएँ। गएको दिन मेरै अगाडि साहुजीले कस्तो के केटा ल्याएको यसलाई निकाल्नुहोस् भन्छ होइन। अङ्कलले के भन्नु होइन पछि निकालौँ ल, अहिले मान्छे नआउँदा त राख्नु पऱ्यो नि त, कहाँ पाइन्छ र मान्छे, राम्रो मान्छे खोज्नु नपाउँछ त यिनीहरूले काम चलाउनु परेन दोहोरी भनेर कन्भिन्स गर्नुभयो। त्यसको एक हप्तापछि यति दुःख गरेँ कि यति मिहिनेत गरेँ कि त्यो साहुले मैलाई बोलाएर र उहाँलाई बोलाएर सबै निकाल्नुहोस्, यो भाइलाई ननिकाल्नु, यो भाइ एक दिन केही गर्छ, घर कहाँ भन्ने हो स्याङ्जा, ए मेरो नि स्याङ्जा भन्ने बोलचाल हुन्थेन है साहुसँग होइन। ल भाइ तिमी एकदमै प्रगति गर्छौ, गर्दै रहेछौ, मेहनत गर्यौ, तिमीलाई म 4500 तलब दिएँ भने ओहो। त्यसपछि चाहिँ त अब त्यो म त त्यो कहाँ एकदमै हार्ड वर्किङै गर्न थालेँ। जाँदा जाँदाखेरिमा सुरुमा आज केही गीत गाउने होइन, कुन लोकगीतहरू पुरानो गीत गाउने, दाईहरू धर्म गन्धर्व दाई आज सारङ्गी प्रख्यात वादक दाई त्यहाँ हुने, दाईको छत्र छाया भयो, स्कुलिङ भयो, गीत सङ्गीत सम्बन्धी उहाँले चाहिँ यसरी हुन सिक्नुपर्छ भन्नुभयो, सिक्ने ठाउँमा लगाइदिनु भयो। अनि त्यसपछि त म त दिन रात एक गरेँ होइन, बिहान उठ्ने कहिले पनि त्यो अबेला सुत्नु उठ्ने, कहाँ के छ भने के अरे सङ्गीत सिक्न जान्थेँ, आउँथेँ, भात खान्थेँ, टक्क आफ्नो स्टोभमा भात पकायो अनि खाएर, अनि गीत त हुन्थेन कि स्टुडियो धाउँथेँ क्या म त्यत्तिकै, कसका गीत कस्तो हुन्छ, कसरी रहेछ रेकर्ड गर्ने, कस्तो गीत चल्न, गीत गाउनु कसरी रहेछ भन्ने थाहा पाउनु मलाई थाहा थिएन, म आफै गीतकार हो भन्ने थाहा थिएन।
सहनु पर्ने रहेछ नि दाइ, जस्तो हजुरकै अगाडि नराम्रो भनिदिँदा चित्त त कति दुख्यो होला, दुख्यो होला नि।
रुन्थेँ नि हजुर, म कति दुख्थेँ। अब त्यो दाईहरूले त्यो दोहोरी साँझमा गाउँदाखेरि मलाई छोप्नु पनि नदिने, मेरो सुर लाग्दैन भनेर, भाइ भाइ नसोप, उता उता तिम्रो जाऊ उता बस अहिले गाउला भन्नुहुन्थ्यो। अब कार्यक्रममा गयो, एउटा कार्यक्रममा 3 दिन बसेँ, एक दिन गीत गाउनु नपाइ आएको छु म पाल्पाबाट, त्यो पनि दुःख लागेन, सहन पर्छ भन्ने थियो कि। अब मौसम त्यही, अब अरे त्यस्ता घात प्रतिघात, घृणा प्रताडना, तिरस्कार त कति कति नि। अब यो इन्डस्ट्री त यति बैगुनी इन्डस्ट्री हो, त्यो यहाँ मान्छेले कोपिलालाई यो फुल पनि फुल्छ, यसलाई बिउ हुन्छ, फेरि यसले हजारौँको बिरुवा उमार्छ भने कसले बुझ्ने फुर्सद छ र यहाँ? यहाँ त जे देख्यो त्यही हो नि त। यहाँ त राम्रो सुन्दर फुलको बयान हुने संसारमा त फुलको जरालाई कसले हेर्छ होइन? त्यो त जराले सहन पऱ्यो नि। त्यसरी ती चिजहरूले त्यही भएर आजको देख्नुहुन्छ नि दुनियाँले गाली गरिरहेको हुन्छ त, ए विकृतिका बारेमा बोल्दा म चाहिँ आफ्नो काममा लाग्छु, विचलित हुँदिनँ नि त म।
पहिला र अहिलेको दोहोरी साँझलाई व्याख्या गर्नुपर्दा चाहिँ
पहिला हाम्रो पालामा अब समय बेलुका 7 बजे राति 11-12 बजीसम्म हुन्थ्यो, अहिले त बिहान 3 बजीसम्म हुँदो रहेछ काठमाडौँमा, पोखरामा पनि। अहिले बढी व्यावसायिक भयो। अहिलेको व्यावसायिक त अहिलेको दोहोरी साँझभित्र त्यो खालको संस्कार भन्ने कम हुँदै गइसक्यो, संस्कृति त जिरो नै भइसक्यो। त्यहाँको मर्यादा, एउटा कलाकारलाई कलाकार हो भन्ने ठाउँ नरहेको देखिरहेको हुन्छु कहिलेकाहीँ जाँदाखेरिमा। त्यो चिज चाहिँ सुधार्न आवश्यक छ। होइन, कलाकार शोषित पनि छन्, मैले त आवाज उठाइ पनि रहेको छु। 7 बजीदेखि 12 बजीसम्म त्यही तलब, अनि हुँदा पनि त्यही तलब थियो, आज 3 बजीसम्म त्यही तलबमा काम गर्ने, तपाईँले त्यसको डबल पैसा कमाउनुहुन्छ त केही न केही त कलाकारलाई स्यालेरी दिनुपर्छ भन्ने अहिले मेरो माग हो, आवाज हो। त्यहाँ भएको भरिपरि आउने घटनाका सम्बन्ध त म जानकारै छु, म सबभन्दा पहिला मै पुग्छु होइन।
स्याङ्जा यसै पनि गीत सङ्गीतको उर्वर भूमि होइन दाइ? स्याङ्जाका गायकहरू गायिकाहरू सम्झिनु पर्दा चाहिँ तिनजना सम्झिनु पर्दा को को चाहिँ ठ्याक्कै सम्झनामा आउँछ?
मलाई त्यस्तो नगर्नुहोस्, म त त्यो सबै राम्रो छ अब होइन, म कसलाई मात्रै सम्झिने, स्याङ्जा जस्तो ठाउँमा 3 जना छान्नै गाह्रो हुन्छ हेर्नुहोस्। मैले पुरुषोत्तम मामालाई सम्झिने कि मेरो मामालाई सम्झिने कि सावित्री शाहलाई सम्झिने कि भगवान् भण्डारी दाईलाई सम्झिने कि विष्णु माझीलाई सम्झिने कि खुमनलाई सम्झिने कि रामजीलाई छोड्नै मिलेन, पशुपतिलाई छोड्नै भएन, राजु गुरुङले रिसाउँछ, शर्मिला दिदीलाई छोडे पाप लाग्छ, मैले कसलाई रमेश दाईलाई छोड्दा पाप लाग्छ, एकनाथ सरलाई सोचे मैले गाली खान्छु है, नयाँ भाइहरू त्यति प्रकाश पराजुलीहरू, सुजन लम्सालहरू साथीहरू त्यस्तै सम्भावना। यो स्याङ्जामा 3 जना मात्रै छान्नु भनेको हेर्नुहोस्, कालीगण्डकी एउटा त डुबेर त्यो मोती लिएर आइज भन्ने जस्तो।
स्याङ्जाबाट काठमाडौँ आएपछि यहाँ त अझ आफन्तको घरमा बस्नुभयो होइन, त्यो त्यति बेला चाहिँ जुन स्याङ्जाली झापाली जालीका कुराहरू आए होइन भने किन होला खास त्यस्तो स्याङ्जाली झापाली भनेपछि मान्छेले किन त्यति साह्रो?
अब झापालीको विषयमा त मलाई के थाहा भएर बोल्ने कुरो भएन। स्याङ्जाली मान्छेहरू एउटा कुरो स्याङ्जामा एउटा खालको त रगतै अर्को छ क्या हेर्नुहोस्, किन रहेछ भन्ने मलाई थाहा थिएन। पछि हेरेँ जो स्याङ्जालीको सङ्गत गर्नु त्यो स्याङ्जाली जेसुकै गरोस् कि सडकमै त्यो गाडीमै सहयोगी खलासी हो भने त्यो उसको एउटा शैली अर्कै छ क्या होइन। सडकै बढार्ने भयो भने उसले आफ्नो छुट्टै किसिमले बढार्छ, उसको स्मार्ट त्यस्तो हुन्छ क्या। कलाकारितामा पनि त्यही हो, ब्युरोक्रेसीमा त्यही हो। स्याङ्जालीको त्यो एउटा माइन्ड चाहिँ त्यो अर्को त्यो जिनै त्यो माटोले नै त्यस्तो बनाइदिएको रहेछ। स्याङ्जालीहरू जाली भनेको जालीको अर्थ अन्त जे जे भए पनि स्याङ्जाली त स्मार्ट हुन्, चलाख हुन्। बरु स्याङ्जालीमा त सबभन्दा सोझो मै हुँ हेर्नुहोस्, तर स्याङ्जालीलाई त्यस्तो जाली भनेर अरू जिल्लाको बारेमा बोल्नु भने स्याङ्जालीलाई त्यस्तो हेप्ने हिसाबले फटा भन्ने हिसाबले जाली त नभन्दै पनि हुन्थ्यो जस्तो लाग्छ। किनकि स्याङ्जाली फटाइ त ल भन्नु नेसनल रूपमा अहिले क्राइममा त स्याङ्जा त कहीँ छ त छैन नि त, त्यस्तो भने जस्तो स्याङ्जाली त सबै क्राइम स्याङ्जालीले गर्नुपर्ने हो नि। त्यस कारण स्याङ्जालीहरू जहाँ छन् जहाँ हुन्छन् उनीहरू लिडिङ चाहिँ गर्छन् है, मैले देखिरहेको हुन्छु। जस्तै अब प्रोग्राम सिलसिलामा कता बर्दियातिर गयो भने त्यहाँको वडा के अरे त्यहाँको आयोजकको अध्यक्ष स्याङ्जाली हुन्छ, क्लबको अध्यक्ष स्याङ्जाबाट आएको भन्ने हुन्छ।
यतातिर अब पोखरातिर गयो भने स्याङ्जाली कत्रो स्मार्ट छ, बुटोलतिर गयो भने स्याङ्जाली हो भने ट्याक्कै त यहाँको टोल सुधार समितिको अध्यक्ष भने स्याङ्जाली हुन्छ भनेपछि होइन,
हजुर नि यहाँ टोल सुधारको समितिको अध्यक्ष हुनुभएको छ नि।
म त होइन। अनि आमा समूहको अध्यक्ष चाहिँ स्याङ्जाकै दिदीहरू हुनुहुन्छ उस्तै पऱ्यो। भनेपछि स्याङ्जालीहरू स्मार्ट ऊर्जाशील चाहिँ हो। त्यसमा चाहिँ कसैलाई अब गेम खेल्नु पर्दा कसैलाई उचाले पछाडि भने अगाडि जान त कसैलाई पछाडि पार्नु पऱ्यो नि त, ती चिजै हो।
हामीले दाइको स्ट्रगलका कुराहरू होइन, दाइले दुःख गर्नुभएका कुराहरू धेरै गऱ्यौँ। अब केही रमाइला कुरा तर पुरानै कुराहरू होइन, यहाँले सुरुमा मोबाइल किनेर चलाएको सम्झना गरौँ न र फोनमा बोलेको।
मलाई मेरो अङ्कल चतुर्भुज अङ्कल मेरो समकक्षी पनि हो, मलेसियाबाट एक त 1100 भन्दा पनि के मोबाइल पठाइदिनु भएको थियो। त्यति बेला चाहिँ त्यो एनसेलको सिम थियो, एनसेलले चाहिँ त्यो 1 रुपियाँमा 100 मिनटको सुविधा दिएको थियो कि। साथीहरूमा बस्थ्यौँ, भात खाने बेला पनि फोन गर्थ्यौँ, ए भात खानु ऊ पल्लो खाटा म पल्लो खाटा छु, ए भात खाने बेला फोनमा बोल्थेँ। अब 1 रुपियाँमा 100 मिनट छ, 100 रुपियाँ हालेको छ, कति मिनट भन्नु त। अब भर्खर भर्खर मोबाइल लिएको, अब के गर्ने त, अरूलाई फोन हान्ने अब धेरै भयङ्कर अहिले जस्तो ए देश विदेश फोन होला भन्ने छैन, भएको थियो 8-10 वटा नम्बर हो आफन्तीको, अनि अरूलाई हान्ने कति हान्नु, त्यसैलाई सब बोले बस्थ्यो हामी, त्यस्तो लाग्थ्यो।
अहिलेसम्म चाहिँ कतिवटा फोन चलाउनु भयो होला त्यो बेलादेखि? कति वर्ष भयो फोन चलाउनु थाले?
64देखि हुनसक्छ भयो होला, 15-16वटा भयो होला, धेरै भयो। म एकदम मोबाइल अचम्म छ, अरू कुरा मसँग केही टिक्दैन हेर्नु, चस्मा हराउँछ, के के हराउँछ, बाटोमा हिँड्ने जे पनि छोडेर हिँड्ने, प्रोग्राममा केही न केही छोडिएकै हुन्छ, बेल्ट छोडिन्छ, कहिले के हुन्छ होइन, कहीँ जुतै छोडिन्छ, कहीँ के छोडिन्छ है। मोबाइल चाहिँ तपाईँले सोध्नु होला कतिवटा हराउनु भयो भन्नुभयो भने मैले एउटा मात्रै मोबाइल हराएको छु, एउटा कि दुइटा, त्यो पनि थाहा पाइ थाहा पाइ चोरिदिएको चाहिँ हो, गाडीमा बाइक रुममा हो, पोखराबादेखि आउँदाखेरि। नत्र भने मोबाइल हराउने बिगार्न पनि कम भयो, किन मोबाइल कम चलाउँछु कि मलाई त्यस्तो आइडिया छैन, त्यही भएर।
के चाहिँ बढी चलाउनुहुन्छ मोबाइलमा अहिले?
अहिले त मैले वाट्सएपमै काम बढी हुन्छ, किनकि फाइलहरू हेर्ने, गीतहरू सुन्ने, आफूले गरेका गीतहरू, म्यासेन्जर, वाट्सएप, मेलहरू, अब युट्युबहरू सर्च गरेर आफ्ना गीत कति कहाँ के भयो, अब त्यो एमयुजका कुरा ती प्रमोसन गर्ने।
रेडियो सुन्नु चाहिँ अब रेडियो नै साथी हो गाउँमा त होइन, तर पनि त पहिलोचोटि रेडियो कतै सुनेको त्यस्तो केही सम्झना छ यहाँलाई?
मेरो गाउँमा एकजना तल्लोपट्टि मेरोमा नहुँदा उहाँकोमा रेडियो थियो। त्यो रेडियो सुन्न चाहिँ म छिटो छिटो घाँस काट्थेँ, अनि साँझ के के साँझ हुन्थ्यो, पुरुषोत्तम मामाले देउराली कार्यक्रम चलाउन्थ्यो पोखराबाट, त्यो नसुनेको म बाख्रा चराउन जान्थिनँ, स्कुल पनि नजाने। अनि खेतमा पानी लाउन गयो, गएर छिटो छिटो गएर आउँथ्यो। जमकनाथ बुवाको चाहिँ रेडियो थियो यत्रो, त्यो 3 बेटी 4 बेटी उहाँले कता कता ल्याउनु पर्छ, क्यासेट प्लेयर पनि थियो। अब त्यो चाहिँ याद छ, त्यो मेरो लागि सर्वस्व थियो, बासै त्यहीँ हुन्थ्यो कि मेरो होइन।
टिभी हेर्दाको चाहिँ त्यो पहिलोपटक?
म 55-56 सालतिर, होइन 54-55 सालतिर पोखरा आउँदाखेरि पोखरामा चाहिँ पहिलोचोटि हेरेको फिल्म त हेरिरहेको थियो, ओहो टिभीमा सर्वस्व छ होइन भने चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभी चाहिँ त्यहाँ हेरेको याद छ।
फिल्म चाहिँ?
फिल्म म त सानोमै हेरेको छु। 48 सालमा पोखरा आएको थिएँ पहिलोचोटि, होइन म 50 सालमा हेरेँ, 51 सालमा हेरेँ, 50 सालमा हेरेको छु। पोखरा आएर छु। त्यति बेला नेपाली फिल्म के हेरेँ भने मिज्जू, तुलसी घिमिरेज्यूको मिज्जू भन्ने फिल्म। अहिले केशव भट्टराई दाई हुनु रहेछ, त्यति बेला त के चिन्नु होइन। मिज्जू फिल्म हेरेँ रहेछु फर्स्ट टाइम। त्यसपछि त फिल्मप्रति पनि अत्यन्तै क्रेजी भयो। अब रेडियोमा कुनै फिल्म लाग्दैछ भनेपछि म पोखरा आइहाल्थेँ, म
रेडियोमा विज्ञापन सुनेर।
मिलाएर आइहाल्थेँ। मेरो आफन्ती पनि हुन्थ्यो, ल म जान्छु पोखरा भने हिँडिहाल्थेँ म।
यहाँको पहिलो जागिर चाहिँ दोहोरी साँझै थियो कि अथवा पहिलो कमाइ त 3500 भन्नुभयो होइन?
हजुर। होइन, एउटा कमाइ चाहिँ गरेँ मैले पहिले एउटा सिलसिलामा, एउटा जुत्ता फ्याक्ट्रीमा, त्यो गोल्डस्टार जुत्तामा चाहिँ काम गरेर म त्यति बेला पहिल्यै म काठमाडौँ 2-3 महिना बस्नु पर्ने भएको थियो।
त्यति बेला चाहिँ काम गरेँ, कति 4500 रुपियाँ कमाएको थिएँ मैले त्यति बेला।
जुत्ता फ्याक्ट्रीमा पनि काम गर्नुभयो?
गरेँ।
त्यहाँ चाहिँ कसैको सोर्स फोर्सले पाउनुभयो?
मेरो अङ्कलले भनिदिनु भयो अनि कसले लगाइदिनु भयो, म काम गरेँ।
कति समय चाहिँ त्यहाँ काम गर्नु?
3 महिना 4 महिना। त्यसपछि म फेरि के टाइममा आएको थिएँ, फेरि पढ्नु पर्ने भयो, गाउँतिर गएँ, गरेँ।
पहिलोपटक प्लेन चढ्दाको अनुभव चाहिँ?
एउटा रमाइलो कारण के छ भने म ठुलो कि सानो
अब यहाँलाई पहिलोपटक अब
पहिलोचोटि त अब म ठुलो प्लेन चढिसकेको थिएँ।
त्यसो भए त्यही पहिलो भयो नि।
मलाई क्युरिसिटी नै, अब यहाँबाट कहाँ कति बेला एयरपोर्ट जाऊँ, एयरपोर्टबाट जहाज कस्तो होला, आफूले त यसरी हेरेर बसे बानी गाई चराउँदाखेरिमा होइन, यत्रो त्यो गिद्धभन्दा नि सानो जहाज हेरेको बानी, अब त्योमा चढ्न पाउने भने चाहिँ दौडिँदै हतार हतार होइन, क्युरिसिटी मात्र जहाज चढ्दा अब उड्दा कस्तो हुन्छ, अब माथि गएर त्यसपछि खान पाइने होइन, त्यो चिज चाहिँ इन्जोय गरेँ मैले।
कहाँ जाँदा चाहिँ चढ्नु भएको थियो?
म कोरिया जाँदा।
कोरिया। पहिलो विदेश भ्रमणै त्यही थियो, गीतकै सिलसिलामा जानुभएको थियो।
हजुर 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 हजुर।
कसरी अफर आएको थियो त्यो कोरिया जाने चाहिँ?
त्यहाँ अब साथीहरूले मलेसिया गएको रहेछु म। त्यहाँ रामजी खाँडको डिमान्ड भएको थियो, रामजी भ्याउनु भएन अनि मलाई भनिदिनु भयो, म गएँ।
कस्तो लाग्यो? जस्तो हुन्छ नि हाम्रो त अब यहाँ नेपाल नर्मल, अब अहिले त यो छ, त्यो बेला झन् अब कस्तो थियो होला होइन, र एकैचोटि अर्काको त्यो देशमा जाँदाखेरि चाहिँ कस्तो लागेको थियो?
अब त्यो त अब सबै देखिरहेको, त्यो त जे देखियो नि ट्विन टावरहरू सधैँ टी सर्टमा देखिन्थ्यो, मलेसिया गएर आएको दाइहरू लगाएको सेतो टी सर्टमा होइन, त्यो पछाडि देखेको टी सर्टको पछाडिपट्टि देखेको, अब त्यो रियल देख्दा त सपनै भयो नि मेरो लागि होइन।
पहिलोपटक गीत रेकर्ड गर्दाको अनुभव चाहिँ कस्तो भएको थियो?
अचम्म छ, रामजी र म रेकर्ड गर्ने भनेर गरियो, त्रिवेणी स्टुडियोमा राजकुमार बगर दाइकोमा गरियो, त्यो त चलेको स्टुडियो। अनि रामजीले 5 चोटि 7 चोटि प्र्याक्टिस गर्नुभयो, रामजीले नै गाउनुभयो, सक्नु भएन। मलाई त झन् त्यो दाइहरूले मैले सक्छु भित्र भाइ तिमीले जिन्दगी गीत रेकर्ड नगरेर स्वरले रेकर्ड गर्दैन भन्नुभयो, यसको सराप लाए जस्तो भाषण गरे होइन होइन, आँखाले मलाई होइन। अनि राजु दाइलाई आइयो, राजु दाइ लाउनु पर्ने भयो, राजु दाइ बिहानै आउनु भएको थियो। अब त्यति बेला कहाँको सुपर सुपर डुपर भगवान् जस्तो राजु परियार देख्यो होइन। अब जे देख्यो राजु थियो, जता फर्क्यो राजु परियार भन्दा केही हुनुहुन्थेन। उहाँलाई गाउनु लगाएर बिहानै गयो, दाइले बिगारेर गाउनु भएको छ, तर मलाई हिम्मत आउँदैन, दाइ बिग्रियो यसरी काम भन्न हिम्मत आउँदैन क्या, त्यति मन्त्रमुग्ध हुने। अनि विष्णु माझीले गाइसक्नु भएको थियो, पछि रामजी फेरि कता जानुभएको थियो क्या, अनि रामजी त अलिक प्र्याक्टिस भइसक्यो, पहिले पनि गाउनु भएको थियो। अनि मैले रेकर्ड गर्छु, हामी आइसियो गइस्यो बोल्छौँ रामजीहरूमा आशा, तिमी त हजुर भन्ने हुँदै हुँदै हुँदैन, आइसियो गइस्यो नि।
किन?
हामी त त्यो संस्कार, ठकुरी संस्कार, आज रिसाए पनि हामी आइसियो गइस्यो नि रिसाउँछौँ क्या, गाली गर्दा पनि त्यही हो हाम्रो त। रेकर्ड गरेपछि अँ गरेँ भने सुनाएको त के गरेको हजुरले बिग्रिएछ त भने, म त भन्ने आँटे आएन यार भने फेरि राजु दाइलाई रिक्वेस्ट गरेर फेरि रामजी बसेर रेकर्ड गरायो।
पहिलोपटक बुवा बन्दाको अनुभव चाहिँ?
म त बच्चै थिएँ, म यहाँ आइसकेको थिएँ। मेरो एकदम आँखामा आँसु झर्ने एउटा कथा बुवा भन्दाखेरिको, यो असोजको 8 गते मेरो बाबु जन्मिएको, दसैँ आउने आउने बेला भएको थियो। म काठमाडौँ आइसकेको थिएँ, गाउँमा भागेर आएको, बुवाले दुईचोटि फर्काउन आउनु भएको थियो। म यहीँ काम गर्छु भनेर बसेको। दसैँ याद छ, घर जाने उपाय छैन, कोसँग पैसा माग्नु, श्रीमती प्रेग्नेन्ट छिन् भन्ने पनि छ। फोनमा कहिले काहीँ कुरा हुन्थ्यो बिचरा, ती चिजले मलाई मन छुन्छ। अनि गाउँ घरबाट फोन आयो, बाबु जन्मियो भने, तर हेर्न जान चाहिँ पैसा छैन, दसैँको बेला चाहिँ। म त दोहोरी साँझमा त काम नपाएको, म पूर्वतिर कार्यक्रम पऱ्यो भने दसैँमा त्यति बेला त्यत्तिकै काठमाडौँ बसेर न्वारन गर्ने दिन बल्ल गएको म।
त्यो पहिलोपटक छोरालाई देख्दाखेरि चाहिँ कस्तो भएको थियो?
अनौठो लाग्यो, लाज पनि लाग्यो। जाँदा जाँदै न्वारनमा सबैलाई अबिर लगाइदिनु भयो होइन, अनि लाज लाग्यो धेरै भने बाबु भने भन्ने कुरामा। तर छोरो बाबु भनेपछि छोरो भनेपछि छोरो भन्ने।
त्यो हुन्छ नि जुन अब भनेको अहिले
अब म पनि अब केटाकेटी नै थिएँ नि त, बच्चाले बच्चा पाउँदाखेरि पनि के हुन्छ र। अब जुन छोरी पाउँदाखेरिमा आफूले स्याहार सुसार गरेर प्रसुति गृहमा लगेर पहिलोचोटि छोरीले देख्दा खुसीले आँखाभरि आँसु भरिएको याद चाहिँ मिठो पल चाहिँ छ। अब बाबुको बेला त म 18 19 19 20 बच्चाले बच्चा पाउँदाखेरि मात्रै त गाउँमा पुतली बनाएर केटाकेटी खेलेको अनुभव त्यस्तै त्यस्तै भयो मलाई।
आफै हल्लाने होइन? पहिलोपटक सम्मान पाउँदाको अनुभव चाहिँ?
म आज पनि यो सम्मान पुरस्कार अवार्डमा त्यस्तो मर्यादा चाहिँ गर्दैन, म त्यस्तो ठुलो लाग्दैन। के अब भयङ्कर त्यो गरिमा बोकेको सम्मान पाएकै छैन हेर्नुहोस्, त्यहाँतिर पाउनलाई अर्को बाटो हिँड्नु पऱ्यो, त्यो फुर्सदै छैन। के भन्छ नि यो के गोर्खा के अरे के भन्छ जनसेवा प्रबल के भन्ने हुन्छ नि, त्यहाँतिर त सिंहदरबार जानु पऱ्यो, कहाँ कहाँ धाउनु पर्छ अरे के के, त्यो मलाई कहाँ फुर्सद हुनु र। अब सामान्य सम्मान त अब संस्थागत सम्मानहरू पाउने कुरा होइन, त्यो त पाइयो, काम गरियो पाइयो, काम गरेको थिएँ पाएँ भन्ने हुन्छ, त्यस्तो ठुलो लाग्दैन। र आज पनि म त तपाईँले कम देख्नुहुन्छ मलाई अवार्डमा होइन, यस्ता सम्मान समारोह बर्थडे सड्डे अवार्ड सवार्डमा तपाईँले मलाई सायद नदेख्न सक्नुहुन्छ, मलाई त्यो इन्जोय नै हुँदैन।
अहिले त
त म काममा देख्नुहुन्छ बरु, तपाईँ स्टुडियोमा राति स्टुडियो देख्नुहुन्छ, बिहान गयो भने म बिहानभरि पछि एक्सर्साइज पसिना बगाएर देख्नुहुन्छ, तर म त्यो सम्मानतिर अलिक कम। ठुलो भयङ्कर पाउनु पर्ने सम्मान हो भन्ने कुरामा मेरो मन कन्भिन्स छैन। अरू सम्मान त जिन्दगी आधा बाँकी छ, राम्रो काम गर्नु पाइएला नि त भन्ने हुन्छ क्या। अब यत्रो जिन्दगी बाँचुन्जेल त राम्रो यति दुःख गर्दाखेरि त पाइएला, राज्यले मूल्याङ्कन होला नि, अहिले किन आत्तिनु छ र, त्यसरी गरेको सम्मान भित्ना झुन्नाएर के गर्ने छ र भन्ने हो।
तर पछिल्लो समय सम्मान पनि सबै किनियो भन्ने नै मात्रै आउँछ होइन?
अनि अर्को एउटा प्रमाणपत्रको बारेमा चाहिँ तपाईँ हाँस्नुहुन्छ। 11 दिन हामी माधव थापा, पिएन सापकोटा 63 सालमा मन्जु महत हामीहरू 3 सिन्धुली महोत्सव गरियो। 11 दिनसम्म पहिलोचोटि राष्ट्रिय कलाकार भन्ने स्टेजमा चढाइदिएछ हामीलाई त, त्यसै खुसी खुसी दोहोरी साँझमा काम गरेको छ, अरू त के थाहा होइन, मजदुरै भइहाल्छ। गएको राष्ट्रिय कलाकार, ओहो राष्ट्रिय कलाकार रहेछ भन्ने। अनि महोत्सव सकियो, पैसा पनि त्यति बेला कति धेरै पाइयो भने 10 दिन बसेर 11,000 पाइयो, त्यो 64 साल होइन।
दिनको हजारभन्दा पनि बढी होइन?
ओहो 11,000, मन त यस्तै लाखौँ भयो जस्तो भयो। राष्ट्रिय कलाकार सम्मान पाइएछ, पैसा पाइयो, ओहो भन्ने भयो। मन परेको फुलफल चाहिँ आइसकेको रहेछ। तर दोहोरी चाहिँ खतरा गाउँथ्यो कि म त्यति बेला त अहिले जस्तो के गाइएला र, दोहोरीमा त त्यति बेला त जहाँ गयो त दोहोरी एल्बम ननिस्के म दोहोरी गाउनै स्टार भइसकेको थिएँ कि।
लाइभ दोहोरी।
अनि स्टेज दोहोरी नवीन पौडेल दाइ त अलि बाटो अलि अग्रज पनि हुनुभयो, हामी सबैलाई एक उल्टा खोस्टो दिए हो, नवीन दाइले त यत्रो फ्रेममा दिए। अनि पिएन सापकोटा उ र म त आज पनि त्यस्तै हो, तब उ र म बस्यो भने तपाईँ हाँसेर मर्नुहुन्छ। अनि सिन्धुली हेटौँडा हुँदा आएपछि नारायणघाटमा आएपछि ल झर, किन आज होटलमा बस्ने अनि त्यसपछि भोलि जाने भने झरियो। अनि त्यसपछि टिभी हेर्नमा एउटा कोठा उसले 500को कोठा बुक गरेको थियो, मैले 3 बजिसकेको थियो, कहाँ 300 बसिन्छ, टिभी भएर चाहिँ हामी राष्ट्रिय कलाकार हो यार भन्ने पिएनलाई भने अहिले भन्छ सोध्नु होला। अनि त्यसपछि उज्यालो भएपछि त्यो नारायणघाट बजार यति डुलियो त फ्रेम बनाउने ठाउँ खोज्दै खोज्दै है। अनि हामीलाई त मलाई त त्यो नवीन दाइले जत्रो चाहिएको नि त, तर प्रमाणपत्र त सानो रहेछ, त्यो फ्रेम चाहिँ हेरी यत्रो छ कि आज पनि मेरो घरको त्यो अगाडि राखेको यति हाँसो लाग्छ, यत्रो फ्रेम यत्रो प्रमाणपत्र छ है, के जोस होला के बुद्धि होला। त्यति प्रमाणपत्र लिएर आउनको लागि बनाएर लिएर आउनलाई नारायणघाट बसेर होटलमा बसेर दिनभरि घुमेर प्रमाणपत्र त्यो फ्रेम बनाएर लिएर अनि राति आएको छौँ हामी। हलेकमा घर छ बेसीमा धनसार, यही मायामा चलेको संसार, माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। हजुर
निकै जस सबैको मुखमा गुन्जिएको गीत होइन यो सधैँ।
सरल छ, सरल छ, त्यही भएर होला।
अब हामी पुराना ती दिनहरू सम्झन्छौँ। यहाँको अहिले व्यक्तिगत कुराहरू गऱ्यौँ भने देशमा भएका सशस्त्र द्वन्द्वलाई सम्झनु पर्दा।
देशको लागि त त्यो असाध्यै भयावह अवस्था थियो होइन। राति सुतेको मान्छे बिहान उठ्छ उठ्दैन, कहाँ हिँडेको मान्छे कहाँ पुग्छ पुग्दैन, को कति बेला बेपत्ता भयो, को कति बेला मारियो, निर्दोषहरू धेरै मारिए। तर गीत सङ्गीतको लागि चाहिँ सायद सशस्त्र द्वन्द्व नभइदिएको भए नेपाली लोकदोहोरी यति धेरै फस्टाउँथेन, म कलाकार हुन्थेन होला। किन भन्नुहोस्, जब मान्छेहरू गाउँमा बस्न सक्ने अवस्थाहरू नरहे, सहर केन्द्रीकृत भए, तर गाउँमा रोदी रमाइलो रमाइलो यी रमाइरहेको मान्छेहरूको कारणले खोजी भयो।
किन?
के त भन्दा लोकगीत खोजी भयो, मन भुलाउनु पऱ्यो, गीत सङ्गीत बुझ्नु पऱ्यो। गाउँको मान्छे हिन्दी गीत बुझ्थेन होला सायद, आधुनिक गीतमा नरमाउन सक्थ्यो, दोहोरी नै चाहियो नि त रोदी बस्ने मान्छेलाई त। अनि तिनी साथीहरू, ती दाईहरू, ती मान्छेहरू आएपछि सहरमा आइसकेपछि उनीहरूलाई मन भुलाउनको लागि कति बेला के हुन्छ थाहा छैन, गाउँ छोडेर आएछ, फर्स्ट गाउँको झल्को मेटाउन दोहोरी साँझो स्थापित भए। त्यो दोहोरी साँझो स्थापित भइसकेपछि दोहोरीमा काम दोहोरी साँझो खोल्ने भयो, त्यहाँ कलाकार भइयो। अनि गीतहरू निस्किन्थ्यो, त्यो गीतहरू मान्छेलाई भुलाउनलाई पनि त्यो गीतहरू सुन्न थाले के। त्यस कारणले सशस्त्र द्वन्द्व नहुन्थ्यो भने दोहोरी साँझोहरू यसरी इस्टाब्लिस नहुन सक्थे। दोहोरी साँझ इस्टाब्लिस नभइदिएको भए म चाहिँ कलाकार हुन्थिनँ है। म दोहोरी साँझले पालेर कलाकार भएको, दोहोरी साँझमै गाएर कलाकार म जस्ता धेरै। र आज पनि एउटा तथ्य हेर्नुहोस्, जो स्टुडियोबाट सिधै कलाकार भए ती कलाकारको कलाकारिताको जग चाहिँ कमजोर देखिन्छ। जो दोहोरी साँझबाट स्ट्रगल गरेर आउनुभयो दाईहरू, बद्री सरहरू होइन, ए भन् जम्मैजना अहिले जति हुनुहुन्छ होइन, वर्तमान अध्यक्षदेखि लिएर हामी एउटा चलेको पुस्ता, हाम्रो पुस्ता त दोहोरी साँझले जन्माएको पुस्ता हो क्या। किनकि त्यो हरेक दिन त्यो कार्यशाला गोष्ठी जस्तो भयो क्या, प्र्याक्टिकल भयो। रात दिन गएको छ, गीत गाएको छ, सुर थाहा पायो, शब्द थाहा पायो, स्टेज पर्फर्मिङ थाहा पायो, माइक समाएर कसरी बोल्ने होइन, माइकमा कसरी इन्जोय गर्ने होइन। ल एउटा कुरा याद गर्नुहोस्, जो स्टुडियोबाट मात्रै ट्याक्कै गीत हिट भएर चलेको कलाकारको स्टेज पर्फर्मिङ र दोहोरी साँझमा गाउँदा गाउँदा रगटिएर आएर चलेको कलाकार स्टेज पर्फर्मेन्स धेरै माथि फरक छ। उसले माइक समाउने तरिकै फरक हुन्छ, स्टेजमा उभिने शैली नै फरक हुन्छ, उसको वाक शैली फरक हुन्छ, बडी ल्याङ्ग्वेजै फरक हुन्छ क्या। त्यो दोहोरी साँझको कारण, त्यो के त द्वन्द्वको कारणले। त्यस कारणले देशको लागि त असाध्यै त्यो कालो दशक हो होइन। त्यस्तो पीडादायी त संसारमा फिल्ममा पनि देख्न नपरोस्, तर गीत सङ्गीतलाई चाहिँ राम्रो भएको जस्तो लाग्छ।
राजपरिवार हत्याकाण्डलाई सम्झिँदा चाहिँ
त्यो त एउटा त भयावह त कुर एउटा वंश विनाश हुने गरी देशका राजालाई छानी छानी मारे जस्तो गरी होइन, वंशै विनाश हुने त्यस्तो त्यो त सम्झिँदाखेरि पनि मुटु दुख्छ। राजा त्यो राजपरिवारको फोटो कहिलेकाहीँ गाडीमा देखिन्छ, मन श्रद्धाले शिर झुक्छ। हरेक नेपालीको घर घरमा छन्, श्रद्धाले शिर झुक्छ। त्यस्तो त्यो कल्पना गर्न नसकिन्छ। त्यो
कसरी थाहा पाउनु भएको थियो यहाँले चाहिँ पहिला? कहाँ हुनुहुन्थ्यो?
एक बिहानै म रेडियो त टुँ मात्रै हुन्छ, के हो भन्ने हुन्छ होइन। बिहानको रेडियोको समाचार केही आउँदैन। एक्कासी त्यो राति दिउँसो 3 बजेको समाचार काहीँ गुहीँ आइसकेको थियो, कता कता के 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 त होइन। ल राजा दरबारै ध्वस्त बनायो अरे भन्ने त हो कि होइन, ती गाउँमै थियो हामी।
62-63को आन्दोलन।
62-63को आन्दोलन र मेरो आन्दोलन यस्तै यस्तै थियो। यता देशमा आन्दोलन भइरहेको थियो, म पनि मेरो कलाकारिताको आन्दोलन गर्दै थिएँ। भर्खर भर्खर जागिर पाएको होइन, जागिरले खाएर बाँच्न पर्ने। 19 दिन जति दोहोरी बन्द भयो। दोहोरी बन्द हुँदै गर्दाखेरिमा अब आन्दोलनमा त हिँडियो, त्यही पनि अब दोहोरी अब यत्तिकै हो कि फेरि दोहोरी बन्द भयो कि कहिले दोहोरी खुल्लाएर जाम्ला, क्यारियर कसरी बनाउँला होइन भन्ने दिन चाहिँ त्यो चाहिँ उही देशमा आन्दोलन चलिरहेको थियो, म भित्र एउटा आन्दोलन थियो, सङ्घर्ष चलिरहेको थियो।
यस्तो कहिले यस्तो ढुङ्गा बुढा त खाइएन,
हानियो खाइएन,
हान्न चाहिँ गइयो।
गइयो। अब त जोस जाँगर, अब लय लय मलाई म बानेश्वर बस्थेँ, यहीँ नयाँ बानेश्वर थापा गाउँ बस्थेँ। यो संसदीय भवन, संसद भवन अगाडि, संविधान सभा भवन अगाडि सधैँ आन्दोलन हुन्थ्यो, हेर्न जान्थेँ। कहिले लाठी खान्थ्यो, कहिले असुर ग्यास आँखा पोल्दै आउँथ्यो। त्यो चिज त नर्मलै भयो।
राजा हट्दाको दिन सम्झँदा चाहिँ
अब त्यति बेला राजालाई एउटा राक्षसीकरण गरिएको थियो होइन। आम जनताको माझमा मन मस्तिष्कमा राजा नै राक्षस हो भन्ने एउटा राजा राक्षस, यो राक्षसलाई पाखा लगाइयो भन्ने खालको एउटा खालको पुरुषार्थ जस्तो बनेको थियो। देशप्रति, राज परिवारप्रति असाध्यै नकारात्मक थियो। आशा थियो राजाले बिगारेको रहेछ, राजा नभएपछि अब त केही बन्ला भन्ने आशा चाहिँ थियो। त्यही पनि म फिल गर्थेँ, ओहो यो कस्तो मनले हाँसी हाँसी राजा ज्ञानेन्द्रको प्रस्थान देख्दाखेरि कसरी सकेको होला, त्यत्रो वैभव, त्यत्रो राज परिवार, त्यत्रो सम्पत्ति, त्यत्रो वैभव, त्यत्रो चढेर टक्क कालो गाडीमा चढेर हाँसी हाँसी नागार्जुन जाँदाखेरिमा मान्छे त यसरी पो त्याग त यसरी पो त गर्न सक्दो पर्दो रहेछ भन्ने कुरा चाहिँ फिल भएको थियो मलाई त्यति बेला।
अब हामीसँग केही सेगमेन्टहरू छन् दाइ। सुरुमा यस कारण मलाई मनपर्छ भन्ने सेगमेन्ट छ। किन मनपर्छ भनेर कारण चाहिँ यहाँले भन्नुपर्छ। खानामा के मनपर्छ र किन?
खानामा मलाई भुटेको मकै सबैभन्दा बेस्ट। त्यो त्यसको बास एउटा त्यो बच्चामा खाएको होइन, भोक लाग्दा खाएको चिज नि, अनि त्यो अर्ग्यानिक चिज हो, भुटेको मकै जति मिठो केही लाग्दैन मलाई।
किन? लुगामा?
लुगामा मलाई जिन्स प्यान्टहरू मनपर्छ, सजिलो हुन्छ, कहिले मैले पनि लाएर हिँड्न मिल्छ त्यही भएर।
ग्याजेटमा चाहिँ ल्यापटप, मोबाइल मात्रै?
मलाई मोबाइल नै मनपर्छ, मोबाइल सबै मोबाइलले त के के मात्रै सबै बोकेँ कि मैले।
मोबाइल।
मोबाइल हुनु भनेको त मैले त आधा संसार बोकेर हिँडेको छु। हिजो क्यालकुलेटर त्यहीँ छ, घडी त्यहीँ छ, रेडियो त्यहीँ छ, टिभी त्यहीँ छ होइन, फोन त भइहाल्यो, त्यसपछि डायरी त्यहीँ छ, झोला त्यहीँ छ, पर्स त्यहीँ छ, ब्याङ्क त्यहीँ छ होइन, आफन्त इष्टमित्र गाउँै देशै त्यहीँ छ। त्यस कारण त मोबाइल त भएपछि त के चाहियो र,
सोसल मिडियामा चाहिँ सबभन्दा मनपर्ने कुन?
फेसबुक नै हो।
फेसबुक। किन?
संसारभरिसँग हामी तपाईँसँग बस्दै गर्दाखेरि मैले संसारभरि अमेरिका बस्ने साथीसँग काम गरिरहेको हुन्छु, कति सजिलो सजिलो हेर्नुहोस् त।
महिनामा चाहिँ कुन महिना मनपर्छ यहाँलाई?
मलाई असोज महिना
असोज। किन?
त्यो दसैँ पनि हो, त्यो मौसम यस्तो यौवन मौसम हुन्छ नि, न गर्मी हुन्छ न जाडो हुन्छ, न धुलो धुवा हुन्छ, न झरी बादल हुन्छ, न खडेरी हुन्छ, सर सबैतिर आकाश यता सफा आकाश, मधुरो मधुरो घाम, खेतमा हरिया धानहरू लहराइरहेका, बाहिरतिर हरियो कोदोहरू सिल्टुमहरू, जङ्गलहरू कटु सेतै फुलेका होइन, यतातिर न्याउलीहरू बासिरहेका हुन्छन्। अनि त्यति बेला बोडीहरू त सिल्टुमहरू यथेष्ट हामी कृषकहरूलाई त त्यो उब्जनी हुने फुल खेल्ने बेलाको समय होइन, त्यो जस्तो चिज केही लाग्दैन मलाई। दसैँ मनपर्नेको कारणले त्यो दसैँ मात्रै भन्दा पनि त्यो मौसम नै दसैँ हो कि मेरो लागि।
भनेपछि चाडबाड मध्ये मनपर्ने दसैँ नै हो?
दसैँ पनि हो मलाई, तिहार पनि मनपर्छ, देउसी भैलो रमाइलो गर्न पाइन्छ। दिदीबहिनी नहुनाले त्यो तिहारको दिन चाहिँ कसो कसो लाग्छ कहिलेकाहीँ। दसैँ नै हो। दसैँ पनि कहिले हो भने मलाई अष्टमीको दिन अगाडि मन पर्यो क्या, घटस्थापनाबाट सोह्र श्राद्धदेखि मन पर्यो मलाई। सोह्र श्राद्धमा होइन, श्राद्ध खान गइन्थ्यो कति। होइन हाम्रो त के थियो भने हेर्नुहोस्, पारिपट्टि भिर थियो क्या, त्यो बाबियोहरू हुन्थ्यो हाम्रो गाउँबाट। जहिले पनि हाम्रो दाईहरू बुवा पालामा त्यहाँको खर चोरेर लिएर आएर बाबियो काट्नु पर्ने, त्यो चोर्न पर्थ्यो क्या त्यो। अनि त्यसपछि हामी त लगभग लगभग दसैँ दुर्गा लागिसकेपछि त त्यो सधैँ त्यो केटाकेटी खोलो ज्याक्दी खोलो यति यति हेरेर राति 4 बजे दिउँसै गयो भने त कसले हेर्दो रहेछ र। 4 बजे त्यो भिरा गएर खर काट्दा के को खर काट्ने, यति ल्यायो भने यति बाबियो भने जम्मै खर काटेर ल्याइन्थ्यो क्या। अनि त्यस पिङ हाल्ने, पिङ फेरि हालिन्छ हालिन्न थाहा छैन, यति ल्यायो त्यो सुकाउँदा यति हुन्थ्यो, फेरि जाने कहिले हो होइन, घरबाट गाली गर्ने।
पिङ हाल्नलाई।
अनि हाम्रो त ढङ्ग हुन्थेन नि त, अब बाँडिदिन पर्ने दाईहरू बुवाहरू कहिलेकाहीँ नबाँडिदिन सक्नुहुन्थ्यो। अनि त्यसपछि बाटेर मात्रै भएन, त्यो लिङ्गा त्यत्र बाँस लिङ्गा काटेर त्यहाँ ठडाउनु त हाम्रो त औकात थिएन। अनि माथि बाँधेर त्यो हावालो गर्नुहुन्थ्यो। कहिलेकाहीँ वर्षै त्यो महिनैभरि खर काटेर ल्यायो त्यत्तिकै सुकेर जान्थ्यो क्या। त्यस कारणले मनपर्छ त्यो चिजहरूले एकदम मेमोरेबल त्यो होइन।
दसैँकै सन्दर्भ जोडिहाल्यो, त्यो गीत सुनाउन, गाउँै रमाइलो।
त्योभन्दा पहिला अर्को सुनाउँछु। हो आँटे झैँ पुगोस्, सोचे झैँ पुगोस्, पुगोस् मनको चाहना, दुर्गा माताले कल्याणै गरून् सबैलाई, दसैँको शुभकामना। एउटा यो मलाई कालजयी गीत मध्येको। अर्को चाहिँ गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो।
अब यो वर्ष आउने सुनाम्ला, त्यो पछि सुनाम्ला।
एक गीतबाट नै दसैँ सुरु हुन्छ जहिले पनि होइन, यो गीत बजिहाल्छ कि जसो आयो।
यो गीत बजेपछि बल्ल दसैँ तपाईँहरूलाई के हुन्छ? मलाई त मेरो सिर्जना भएर टाङ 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 भन्ने त आइसक्यो।
हो हो, एकदमै होइन, हो, जताततै गाउँमा पनि ठ्याक्क त्यो मौसम अनि ठ्याक्क यो गीत होइन, त्यो एकदमै
टाङ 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 त्यो त अलि पछि बज्छ। सुरु जब टिकटकतिर मेरो गीत त चल्न सल्बलाइराखिन्छ, जब त्यसको धुन बज्छ अनि मलाई पनि त सबैलाई हुन्छ होला, मलाई चाहिँ दसैँ लाग्छ।
हो, त्यो सबैलाई हुन्छ एकदमै। युवा नेता
बालेन शाह
किन?
उहाँमा जुन एउटा निष्ठा छ, जुन एउटा दृढता छ, जुन खालको एउटा काम गर्नुपर्छ भन्ने छ, उहाँ समाजमा निष्कलङ्क एउटा व्यक्ति, त्यही भएर कोहीसँग झुक्नुहुन्न, कोहीसँग चुक्नुहुन्न होइन। एउटा साँच्चै देशले चाहेको त यही उहाँ पो हो कि जस्तो हामी सबैलाई पर्छ भने मलाई पनि परिहालेकै छ। अरू पार्टीगत नेताहरूमा उहाँहरू पनि नराम्रो भन्न खोजेको होइन, यो सिस्टमै यस्तो छ त। यहाँ त नराम्रो मान्छे राम्रो बनाएर, राम्रोलाई नराम्रो बनाएर प्रस्तुतिकरण हुन्छ होइन। राम्रा काम कसैले नराम्रालाई मात्रै गर्छ। यो समाजमा पनि उहाँ जस्तो मान्छेले अझ राम्रै मात्रै काम गर्नु भनेको राम्रो हो।
शीर्ष नेता?
मलाई गिरिजाप्रसाद कोइरालाको जुन एउटा दम्ब थियो नि, त्यो म उहाँको फ्यान हो। उहाँलाई मलाई याद छ, म उहाँको जीवनकालमा 3 चोटि 4 चोटि पनि उहाँले भाषण गर्नु भएन, त्यस्तो नोटिसेबल भाषण केही पनि छैन। तर उहाँले यति देशलाई यसरी एउटा लिडिङ गरिदिनु भयो कि होइन, चाहे त्यो 46 साल होस् अथवा 62 63 होस्, त्यसपछि संविधान होस्, गणतन्त्र होस्, एउटा देशलाई खाल्टोमाबाट निकालेर आफूलाई छोड्नु भनेको उहाँको त्यो उनै मलाई मनपर्छ गिरिजाप्रसाद कोइराला।
लोकगायक?
गायकमा मलाई त सादगी जीवनशैली र सबै कुराले मलाई मेरो मामाको स्वर त्यो मैले बच्चा हुँदा सुनेको स्वर हो होइन, अझै पनि मिठो लाग्छ। तर मलाई नारायण सर जस्तो अद्भुत क्षमता, अद्भुत जीवनशैली, कास म त्यसको 5% हुन पाएँ भन्ने पनि भन्ने लाग्छ।
लोकगायिका?
मलाई अब आवाजकै हिसाबले त म विष्णु माझीको स्वरले जस्तो मुटु त कसले हान्छ र। त्यो बाहेक दिदीको, शर्मिला दिदीको पनि त्यो यो खालको जुन विरह लाग्दो गीतमा, सेन्टिमेन्ट गीतमा दिदीको ती आवाज, बिमा दिदीको, लक्ष्मी दिदीको होइन, सबै मनपर्छ मलाई। विष्णु माझीको चाहिँ त आवाज फापेको पनि आवाज, उहाँको गायकको नेक्स्ट लेभलको गायकी, त्यो एउटा पन त्यो गायकीभित्र हुनुपर्ने अधा त त्यो उहाँ त परिपूर्ण लाग्छ मलाई।
उहाँलाई सम्झनु पर्दा चाहिँ विष्णु माझीलाई?
एउटा अद्भुत क्षमता भएको सरस्वतीले दिएको एउटा वरदान, जो नेपाली गीत सङ्गीतको शान बनेर बस्नु भएको छ।
यहाँले त थुप्रैसँगै काम गर्नुभएको छ होइन?
हामी त वडै के अरे नगरपालिका एउटै हो नि।
तर पनि उहाँ यसरी गुमनाम बेला बेलामा होइन, जस्तो भने गुमनाम त नभनौँ भनेको, किनकि उहाँ त फेरि उहाँको दर्जा
होइन, यो एक खालको जनताले के खोजेको छ, विष्णु माझी नै एउटा रहस्य खोजेको छ। तर एउटा कुरा त्यो पनि शैली हो कि हामी यति सस्तो भइरहेका छौँ कि 5 रुपियाँको काम गर्छौँ, 15 रुपियाँको हल्ला गर्छौँ होइन, त्यो जुन थाहै होइन। विष्णु माझी देखेको छैन त संसारले सुनेको छ, त्यही कारणले विष्णु माझी भएको हो कि होइन। म पर्दाभित्र रहेर जुन धैर्यता, साहस, त्यसरी छरपष्ट नहुनु पनि ठुलो खुबी चाहिन्छ नि, जो म सक्दिनँ। म त एक दिन साथीभाइ भेट्ने भइनँ भने त बौलाउँछु त होइन, सम्भव पनि छैन। अधिकांश मान्छेलाई एउटा सर्कल छ, तर एक्लै आफूलाई जिन्दगी एक्लोपन भनेको त भगवान्को वरदान हो कि संसारमा सिङ्गल एक्लो व्यक्तिहरू जो एक्लै आफूमा विश्वास गर्छन्, जसले आफूलाई माया गर्छन्, आफ्नो कर्ममा विश्वास गर्छन्, तिनीहरू अर्कोको सहारा लिन्न, ऊ एक्लै संसार हल्लाउन काफी छ। त्यो चाहिँ विष्णु माझी।
उहाँको गीत सुन्न चाहिँ एकदम मान्छेहरू तिर्खाएर बसेका हुन्छन् क्या, जस्तो तिजकै सन्दर्भमा पनि उहाँको कहिले आउँछ भनेर होइन?
पब्लिक त पब्लिक, हामी कलाकार, मलाई पनि अब तिज लागेपछि मलाई त तपाईँले तिज भन्दा बित्तिकै के सम्झिनुहुन्छ भन्नुहुन्छ भने म विष्णु माझीको गीत सम्झिन्छु क्या होइन। अझै पनि आश छ यो वर्ष नै आइदिए हुन्थ्यो, यसरी तिजमा खडेरी परिरहेछ, त्यो पनि कास त्यो गीत आइदियो भने, विष्णु माझीको गीत आइदियो भने अलिकति इन्डस्ट्री माथि उठ्थ्यो कि भन्ने छ। त्यो पनि कस्तो आउला, आइदिए कस्तो आउला भन्ने छ।
जे होस् यहाँलाई पनि एकदमै
त म सबैभन्दा पर्खाइ मै हुन्छु होला होइन नि हजुर। म त मलाई मेरो बाहेक सबैकै गीत मनपर्छ कि, आफ्ना पनि मनपर्छ होइन, तर अरूका सबैका क्षमता, जस्तै एकनारायण सरका क्षमता, प्रहलाद मामाको क्षमता, रमेश दाईको त्यो शालीनतापूर्ण शैली, सिर्जनात्मक, बसन्त थापाजीहरूका, खेम भाइका, खेम सेन्चुरीका, प्रकाश सपुतका क्रिएसन, रामजी खाँडका क्रिएसन, अनि कुलेन्द्रको त्यो माधुर्यता कोकिल कण्ठ आवाज होइन, पशुपति शर्माको त्यो जुन एउटा पन होइन, हरेकले एउटा पुष्कल शर्माको जुन त्यो एउटा त्यो लोपिचको त्यो एउटा त्यो मर्दाङ्गी आवाज होइन, हरेक चिजहरू मनपर्छ मलाई। बरु केही मन नपर्ने मेरो आफ्नै हो मलाई।
अरूले राम्रो भनिदिने भएर होला नि आफ्नो।
खै भनिदिनु भएको छ, मलाई त केही मन पर्दैन।
विष्णु माझीको कुरा गर्दा नि जस्तो उहाँले लिने पारिश्रमिकलाई लिएर पनि एकदमै खालको ठुलो हल्ला हुन्छ, जस्तो 20 लाख 25 लाख कति कति कुरा हुन्छ नि। यहाँले त धेरै गीत गाउन दिइसक्नु भएको छ होइन उहाँलाई?
मैले 4000बाट सुरु गरेँ, सम्झनामा आँसु झरेको 4000 तिरियो र 2 लाखसम्म तिरेँ मैले।
कुन गीत थियो? 2 लाख?
हे भिरमा सेती गाई तिमीलाई पाए पो माया गसम्ला, ए नत्र जिन्दगी जान्छ यतिकै। मैले 2 लाख रुपियाँ बुझायो।
2 लाख रुपियाँ तिर्नुभयो। अब फेरि उहाँलाई गाउन दिने गरी गीत त्यस्तो रचना गर्नु
छ संयोग मिलेर छ भने गाउन त लाउनुपर्छ। अर्को कुरा, विष्णु माझीको यति खाँचो हुँदो रहेछ कि इन्डस्ट्री, विष्णु माझीले जति बेला गाइदिनु भयो सबै लोकगीतहरू संसार लोकगीतमय भएको थियो। हेर्नुहोस्, सबै गीतहरू करोड क्लबका नजिक पुगेका थिए, सबै इन्डस्ट्री चलायमान भएको थियो। जुन 75-76तिर जुन सालको पात लालुमय लेखाए ती करोडमा गीत करोड क्लबमा पुग्न त बेरै लाग्थेन, तर अहिले चाहिँ बिरलै भएको छ। त्यो कारण के हो त? सिर्जना त त्यही हो नि,
पारिश्रमिक नै कारण हो कि
मैले सिर्जना गर्दा पनि त्यही गीत हुन् होइन, तर उहाँको आवाज, उहाँको अभाव चाहिँ इन्डस्ट्री अहिले चलिरहेको छ।
किन होला? जस्तो किनकि पछिल्लो समय त उहाँ बाहिर देखा नपरे नि गीत त एकदमै सुन्न पाइन्थ्यो होइन?
अनि उहाँहरूले के भन्नुभयो भने अब त्यो अब धेरै कुरा हुनसक्छ। अब मैले बुझेअनुसार अब मान्छेले यो इन्डस्ट्री यति खडेरी परिरहेको छ, एउटा गायिकालाई त्यत्रो तिरेर अनि गीत भिडियो कतिको बनाउँछौ होइन, अनि त्यसले कति व्यापार गरेर कति घाटा आउने हो र? बरु
भनेपछि सही हो 20 लाख लिनुहुन्छ भन्ने कुरा।
20 लाख त होइन होला, खै सुनेको छैन मैले, 8 लाख चाहिँ हो अरे, 5 लाख हो अरे भन्ने सुनेको छु। अब ठ्याक्कै यकिन नभएपछि त हो अरे मात्रै भनेपछि अब त्यस्तो के होइन, अब त्यो त अनिश्चित कुरा त होइन।
जे होस् पारिश्रमिक बढी तोक्नु भएको कारणले नै पछिल्लो समय उहाँको स्वर कमै सुन्न पाएको।
त्यो कम सेलेक्टेड गीत गाउनको लागि पारिश्रमिक बढी बनाउनु भएको कि जस्तो नि लाग्छ होइन, आफ्ना गीत मात्रै गाउन अर्का गीत नगाउनलाई गरेको जस्तो नि लाग्छ। विविध कारण हुनसक्छ।
अब हामीसँग अर्को सेगमेन्ट छ पैसाका कुरा। यसमा चाहिँ हामी पैसाकै कुरा गर्छौँ।
ओहो,
पैसालाई परिभाषा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
एउटा साधन, जसरी डुङ्गा चल्नलाई नदी तर्न डुङ्गा चढ्नुपर्छ, जसरी यात्रा गर्न गाडी चढ्नुपर्छ, विदेश जान प्लेन चढ्नुपर्छ, जिन्दगी चलाउन पैसा पनि चाहिन्छ। जिन्दगी नै पैसा चाहिँ होइन।
पैसाकै कारण खेप्नु परेको अभाव।
त्यो त सयौँ पचासौँ हजारौँ गुणा। 7 रुपियाँको पाउरोटी मात्रै खाएर बस्नु पर्दाखेरिका 3 दिन बस्दाखेरिका त्यो पैसाकै कारण थिए होइन। आजसम्म मैले आफूले चाहेका धेरै कुराहरू गर्न पाएँ, त्यो पैसै भएर कमाएको कारण भयो। तर म चाहिँ पैसाको पछि चाहिँ नलाग्ने, काम गरेपछि पैसा आफै आउँछ, पैसा पछि दकुरियो भने पैसालाई कहिल्यै भेटाउन सकिँदैन, कामको पछि लागेपछि पैसा आफै खोज्दै आउँछ भन्ने लाग्छ। त्यो मान्यताको मान्छे पैसा चाहिँ कमाउनुपर्छ। तर एउटा कुरा के हो भने दुईवटा मान्यता मलाई मेरो साथीहरू, एकजना साथीले दिएको एउटा गुरु मन्त्र, इज्जतको लागि पैसा फाल्नु र पैसाको लागि इज्जत फाल्नु फरक बाटो हो, र इज्जतको लागि पैसा फाल्नुहोस् त्यो फेरि डबल त्रिबल भएर आउँछ, तर पैसाको लागि इज्जत नफाल्नुहोस्, कहिल्यै आउँदैन। त्यो चाहिँ सधैँभरि एरिया बसेको छ मेरो,
जिन्दगीमा धेरै पैसा कमाउँछु, घर गाडी भन्ने खालको सोच पहिल्यैदेखि थियो कि थिएन?
कहिल्यै थिएन मेरो। अब नेपाली लोकगीतमा लाएर होइन, मसँग आज जे छ गाडी छ होला, घर होला होइन, काठमाडौँमा घर होला, जग्गा जमिन होला, यस्तो हुन्छ भने कहिल्यै सोचेको थिइनँ म। बस यो महिनाको भाडा तिरेँ, मेरो छोरीको छोरोको फी तिरेँ, आज मसँग यति पैसा छ, बोक्टा अर्यो, अब भरे भोलि के गरेँ भने त्यो सिचुएसनले अगाडि बढाए मान्छे म
पछि काठमाडौँमै घर किन्ने सोच त्योसम्म चाहिँ कसरी पुग्नुभयो, कसरी सफल त्यो हुन्छ नि?
होइन। अलिअलि अब कमाइ हुन थाल्यो, अनि म फेरि एकदम खराब व्यवस्थापनको व्यक्ति म होइन। म आफूसँग पैसा भएपछि जसलाई पनि दिएर हिँड्ने पनि मेरो अलक्षिणा हात छ, यो हातले दिएपछि कहिल्यै फर्केर आउँदैन।
होइन।
अँ।
त्यस कारणले अब श्रीमतीलाई पनि अब मेरो भाइ सबैको वेल व्यवस्था पनि, बुवा मम्मीलाई चिन्ता पनि होइन।
अँ।
मेरो 4जना दाजुभाइ, एउटा कोरिया छ, दुईवटा लाउरे होइन, उनीहरूको वेल यो गिदाउनु लाग्छ, जेठो छोरो दुःख पाउँछ भन्ने चिन्ता पनि।
अँ।
बुवाले एक दिन के भनिदिनु भयो भने, क्यारे छौ तिमी भन्नुहुन्छ, सबैले सोध्छन् मेरा साथीहरूले, शिवले काठमाडौँमा घर किन्यो किनेन सोध्छन्, मैले के भन्ने हो भन्नुभयो।
अँ।
त्यो भनेको यति ठुलो बुवाको त्यो रामबाण भन्छ नि, बुवाले त्यस्तो कहिल्यै बोल्नुहुन्न क्या।
अँ। उहुँ।
मेरो बुवा त यस्तो मान्छे हो कि पैसा कमाउनु पर्छ भन्नुहुन्न, इज्जत कमाऊ भन्ने। जस्तै म घर जाँदै थिएँ, केमा आउने हो भन्नुहुन्छ, गाडीमा।
उहुँ।
अरे गाडीमा नै होइन कि जहाजमा आऊ न, किन अहिले त स्ट्यान्डर्ड मेन्टेन गर भन्ने बुवा हो मेरो।
उहुँ।
बुवाले त्यो भनेपछि एक छाप खालको छाप पऱ्यो।
अँ।
अनि त्यसपछि अलिअलि पैसा पनि थियो, यो पैसा मैले 3 महिना मेरो हातमा पऱ्यो नि सिद्धियारे फेरि जोगी जस्तै हुन्छु। योचोटि भएन म कहिल्यै घर किन्दिनँ, वास्तव हुनुपर्छ, म काठमाडौँमा स्ट्रगल गर्न काठमाडौँमा केही हुनुपर्छ भनेपछि संयोगले भगवान्ले जुराइदिनु भयो, दुःखम सुखम किन्ने हो।
उहुँ। भनेपछि सापट दिएका पैसाहरू उठ्न त थुप्रै बाँकी छ क्या हो?
कति कति हजुर, कति हो कति नै
कति कति मध्ये सम्झना आइरहने त्यो चाहिँ।
कति के सम्झिने, 2-4 लाख 5-7 लाख कति। अब त
यहाँले माग्न अल्छी गरेर दिँदैनन् कि?
होइन माग्यो अब छैन भन्छ, अँ त नि मसँग मलाई जस्तै त होला। अब एउटा भाइ दाइ मलाई बर्बाद भयो, मलाई आज पैसा 50,000 चाहियो, आज एकजना तिरेन, मेरो फेसबुकमा नाममा आउने भयो भने म प्रिजमामा थिएँ, बाबु मसँग पैसा छैन, मसँग औँठी छ, औँठी लगेर राख भनेर औँठी दिएँ होइन।
अँ।
अनि मैले मेरो चिनेको थियो, त्यहाँ फोन गरेँ, मेरो भाइले त्यहाँ औँठी लिएर आउँछ, त्यो औँठी मेरो हो, उसलाई 50,000 दिनु भनेको। एक हप्तालाई भनेको आज 6 महिना भयो, यो हातमा रित्तै छ। ऊ अहिले मेरो फोन उठाउँदैन।
घर भाउजूलाई थाहा दिएरै दिनुहुन्छ कि थाहा नदिई?
सुरुमा त थाहा पाइनँ, पछि एकछिन पछि त भन्नै पऱ्यो नि।
अँ। उहुँ।
त्यस्तो त अब उसले त बानी नै थाहा छ नि, अब उसलाई दुःख परेन, लाग औँठी लत्ती निकालेर दिने मान्छे म भनेपछि अब कस्तो, अब मैले दिएको पैसा औँठी त उठ्दैन जस्तो छ।
भाउजूको रियाक्सन के आयो? अँ। भनेपछि यहाँले लिन मात्रै बाँकी छ, तिर्न छैन।
होइन दिन पनि होला नि, अब लिन बाँकी भएपछि त मान्छे त दिन पनि हुन्छ नि।
अँ। अँ।
अब लिन पत्रै पैसा दिएपछि त आफूले त चलाउनु पऱ्यो नि त, कहिले अर्कासँग मागेर दिए होला, अब उसले मलाई नदिने, मैले उसलाई दिन पर्दैन, ऋण पनि छ नि, किन नहुने, तर आफूले चाहिँ तिर्नुपर्छ होइन।
अँ। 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 उहुँ।
कसैको नि सकिनँ भने पनि इमान्दारिता हो, मैले चाहिँ नियत चाहिँ राख्नुपर्छ तिर्ने
समयमै तिर्ने गर्नुभएको छ। उहुँ। उहुँ।
होइन। सकिनँ भने पनि 5 रुपियाँ तिर्न छ भने 2 रुपियाँ भने तिर्नुपर्छ, 2 रुपियाँ भनेको दिन तिर्नुपर्छ। त्यो पनि सकेन भने मैले गुड रिलेसन राख्नुपर्छ, मन दुख्छ उसको भन्ने चाहिँ थाहा छ, किनकि मेरो मन दुख्छ नि त।
उहुँ। पैसा सही तरिकाले बचत गर्ने चाहिँ कसरी हो जस्तो लाग्छ? जस्तो ब्याङ्कमै जम्मा गरेर अथवा घर जग्गा जोडेर अथवा सुन किनेर?
होइन मलाई त म ब्याङ्कमा त पैसा राख्नुपर्छ भन्ने मान्यतै होइन हजुर।
उहुँ।
ब्याङ्कमा पैसा राख्ने त बुद्धि नहुनेले हो, बुद्धि हुनेले त कहीँ युज गर्ने हो, कसैलाई प्रगतिको लागि काम गर्ने, कसै इन्डस्ट्रीको भविष्य बनाउन ब्याङ्कमा पैसा राखेर जिन्दगी त बन्दैन हजुर होइन।
उहुँ।
त्यसलाई चाहिँ सबै सकेसम्म सबैको लागि हुने गरी दुई चारजना राम्रो काम गरौँ, दुई चारजना रोजगारी पाओस्, आफूलाई पनि होस् होइन। आफूले लागेको क्षेत्र, आफू भएको क्षेत्रमा एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर इन्डस्ट्रीलाई अझ माथि उठाउँ भन्ने हुन्छ, त्यो चाहिँ हो मेरो।
उहुँ।
ब्याङ्कमा पैसा त म कहिल्यै राख्दै राख्दिनँ, हुँदै हुँदैन। अनि होइन अब केही न केही काम गरिहालिन्छ, 2 पैसा भयो भने 4 पैसा काम गरिन्छ, जग्गा भयो गाडी हिँड्नु घर भन्ने भयो, कहिले त्यो मलाई थाहै छैन।
उहुँ। सेयर बजारतिर चाहिँ कतिको चासो लाग्छ?
अलिअलि अलिअलि अब चासो अलिअलि राख्छु मैले, त्यस्तो त्यहाँ के मोबाइलै हेरेर पसिना खल्का प्रेसर बढाउनु भन्दा ठिक्क होइन। देखाएको छु नि त साथीभाइहरूको सब कम्पनी छोडेर घर बेचेर आएका झोला बोकेर साथीहरू अहिले झोले भइसके,
अँ। उहुँ।
त्यस्तो चाहिँ नहौँ।
उहुँ। धेरै कमाएको महिनामा चाहिँ कतिसम्म कमाउनु भएको छ यहाँले?
मैले एक महिनामा 25 लाख जति कमाएँ बाहिर हुँदा, नेपालमा त कहाँ कमाउनु र।
उहुँ। उहुँ। थोरै हुँदा चाहिँ?
मलाई 1-1.5 लाख त कमाउनै पर्छ होइन, मेरो नत्र खर्च मेन्टेन हुँदैन।
उहुँ। उहुँ।
त्यस्तै होला, हिसाब गर्दैन कि हजुर। जस्तै मलाई एउटा कुरो के थाहा छैन, म 20,000 कमाएको दिन चाहिँ 2,000 चाहिँ साथीभाइलाई खुवाइदिनुपर्छ है।
उहुँ।
10,000 मसँग कमाएको दिन 1,000 रुपियाँ खर्च गर्छु होइन, 50,000 कमाएको दिनमा 5,000 चाहिँ साथीभाइलाई खर्च गर्नुपर्छ।
1 लाखै भएको दिन चाहिँ 5-7 हजार खुवाउनुपर्छ।
खर्च चाहिँ कति हुन्छ महिनामा?
मेरै खर्च त हजुर अहिले त मेरो त खर्च के हुन्छ भने केही नै हुँदैन जस्तो लाग्छ। कपडाहरू विदेश जाँदाखेरि ल्याइहालिन्छ, अब सर्ट नै किन्ने हो। अब मैले खाने खाएरमा केही खर्च हुन्न, जस्तै Coke, Fanta, Sprite, burger, pizza, momo होइन, चिया, चुरोट, कफी सब छोडियो, केही खाइँदैन। भोक लाग्दा जस्ट फ्रुट सलाद खाने अथवा रोटी तरकारी मात्रै हो बाहिर खाने मैले। अनि घरमा चाहिँ अब त हुन्छ नि त परिवार भएको मान्छे, घरका मेन्टेनेन्स भएदेखि गाडीका मेन्टेनेन्स, किस्ता सिस्ता होला होइन, कहिलेकाहीँ कोष हुन्छ, यी के तिरन्तार के समूह समूह हुन्छ, त्यो त चल्नै पर्छ।
किन खानपानमा चाहिँ सबै बार्नु भएको के स्वास्थ्यले नदिएर अथवा?
स्वास्थ्यले सधैँ दिइराखोस् भनेर मैले के खाने भन्दा के के नखाने भन्ने चिज चाहिँ बेलैमा थाहा पाएको राम्रो हो। किनकि यस्ता चिजहरू अर्काले भएको हेरेर गल्तीहरू अर्काको देखेर सिक सुधार्नु अरे क्या। त्यसकारण अब 40को हाराहारीमा आइहाल्यो। अब यो जे चिजहरू राम्रो होइन, यो जनचेतनाको लागि पनि हो। जस्तै चिनी किन छोड्यो भने चिनी केले बन्छ? उखुले बन्छ सामान्यतया। उखुको रस कस्तो हुन्छ? खैरो खैरो हुन्छ, कालो कालो। चिनी कस्तो हुन्छ? सेतो हुन्छ। त्यो खैरोलाई सेतो बनाउनु के हुन्छ? केमिकल्स हाल्नुपर्छ। चिनी खाँदै गर्दा मैले के खाएँ? केमिकल खाएँ। गहुँ के अरे मैदा, गहुँको रोटी त्यस्तो सफा त गहुँ त कहीँ संसारमा पाइन्न, त्यसलाई प्रोसेस गर्नुपर्छ, प्रोसेसिङ गर्नुपर्छ। त्यही गर्दाखेरिमा त्यहाँ केमिकल्स हाल्नुपर्छ होइन, त्यो बल्ल त्यो मैदा हुन्छ। अनि त्यो हाम्रो लागि राम्रो होइन, होइन। अनि त्यसपछि त्यसबाट बनेका फेरि तेलमा ती बजारिया तेलहरूमा बनेका कस्तो तेलमा बनेको त्यो तेलै राम्रो होइन भनेपछि फेरि त्यो मैदा आफैमा राम्रो होइन, त्यसलाई तेलमा त बनाउने शैली के हो, हात कस्तो थियो होइन, कहिलेको हो, कहिलेको पिठो हो, त्यसरी बनाएर फेरि कहिले पकाएको कहिले खाइन्छ, त्यो पनि राम्रो होइन, होइन। अब कोक फेन्टा त झन् अब त स्वयंसिद्ध तथ्य जस्तै हो। अनि त्यसपछि कफी पनि अब धेरै खाइने, माइन्ड धेरै चल्ने, निद्रा नलाग्ने। यो कफी नखाँदाखेरिमा 2-4 दिन नखाएर हेरेँ, म एकदम आनन्दको निद सुत्न पाएँ। त्यसपछि कफी मेरो लागि होइन भन्ने भयो। कहिले कहिले खाएन कालो चिया, ब्ल्याक टी, चिनी बिनाको कहिलेकाहीँ साथीसँग खाने हो त्योभन्दा।
भनेपछि आफ्नो स्वास्थ्यप्रति निकै नै।
म यो हुन त देखियो पनि किन यो उमेरमा अहिले हट्टाकट्टा अहिलेसम्म रोग केही छैन। म 8-10 वर्षै भयो होला मैले दुध हालेको चिया कफीहरू नखाएको, यो मैदाहरू कोक फेन्टाहरू नखाएको, मोमो चाउमिनहरू नखाएको। अनि यो वर्षबाट चिया कफी छोडेँ होइन, चिनी पोहोरबाट छोडेँ। भनेपछि अहिले चाहिँ त जस्ट भोक बेसरी भोक लागेको छ भने बरु 8-10 वटा अन्डाको सेतो भात अनि रोटी तरकारी, फ्रुट सलाद।
पैसा कमाउने र बचाउने चाहिँ कसरी होला, अरूलाई पनि सुझाव हुने गरी?
त्यो मैले थाहै नपाएको चिज कसलाई सोधाएको, मैले कमाउँदा नि कमाइनँ, बचाउँदा नि बचाइनँ। म पैसा कमाउनु पर्छ लाग्दै लागिनँ होइन, जस्ट व्यवहार चल्नुपर्छ। भइपरि आउने समस्या छ, मेरो फी तिर्न नसके मेरो छोरीको रिजल्ट रोकिन हुन्न होइन, मेरो श्रीमतीलाई पैसाको अभावले कहीँ कतै जान रोकिन नहोस्, मेरो बुवा मम्मीलाई पैसाको कारणले बिरामी हुँदाखेरि दबाई किन्न नहुने हुनु भएन, मलाई पैसाको कारणले कहीँ जान नपाउने हुनुहोस्, अथवा पैसाको कारणले कसैसँग भेट्न अथवा केही गर्न ती चिजहरू नरोकियोस्, जस्ट त्यति भए पुग्छ। ए धेरै पैसा कमाउने भनेर त लागेकै होइन कि यो क्षेत्रमा त पैसै कमाइँदैन नि होइन, तर सन्तुष्टि कमाइन्छ, खुसी कमाइन्छ, काम कमाइन्छ, काम गरेपछि पैसा आइहाल्छ। पैसा त आउने जाने हो भने, पैसा काम त आउने जाने हो भने बचिराख्ने त कहाँ होला र हजुर। हामी जस्तो शर्म एउटा मध्यमवर्गीय एउटा जिन्दगी जीवनशैली अप्नाउने मान्छेहरूको लागि त अझै सोसियल वर्कमा लागिरहेको छ। हेर्नुहोस्, भयो भने पनि संस्थागत हुनुपर्छ, संस्थागत महासचिव यतातिर अध्यक्ष होइन, चिया खर्चमा कति खर्च नि अब त्यो त होइन, पैसा चाहियो, संस्था चल्दैन, पहिला आफै उठाउनु पऱ्यो, कति खर्च हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। पैसाका कुरा सेगमेन्ट हाम्रो सकिएको छ। एउटा गीत सुन्छौँ अनि हाम्रो अन्तिम सेगमेन्ट छ अनि हामी छुट्टिन्छौँ।
गीतमध्ये यी जुन गीत असाध्यै मैले सबै सिर्जनामध्ये त्यो एउटै रह्यो त्यो गीत मात्रै रोज्छु होला जस्तो लाग्छ। हो पिरतीमा बेचिए किनिए पागल प्रेमी बनेर चिनिए, भन्न त भन्छे होला त्यसै रुँदो हिँड्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायाले कति पीडा दिन्छ। यो साह्रै मनपर्छ मलाई,
किन?
आफूले बनाएको भएर।
आफू जीवनसँग मेल पनि खाएर हो कि?
त्यो तपाईँको जिन्दगीसँग सबैको जिन्दगी मेल खान्छ। एक खालको फिल छ क्या त्यो गीतमा।
जे होस्
शान्ति श्रीको लब लब शान्ति श्रीलाई को सुरुवातको चरणको गीत शान्तिकै लागि भनेर बनाइदिएको मैले, पृथ्वी थकाली दाईको उसमा कुलेन्द्रजीले शान्तिले गाएको गीत।
जे होस्, आफैलाई पऱ्यो भने अझ बढी फिल आउँछ भन्नुभएको थियो नि त अघि नै, थोरै त सुन्यौँ हामीले होइन, त्यो बाहेक पछि त त्यस्तो भएन नि, बिहे पनि छिटै भयो हुन त होइन।
छिटै बिहा भयो, बिहा भइसकेपछि त जिन्दगी आइहाल्यो। मन त हो मन पराउनु होइन, जिस्किनु जिस्क्याउनु त्यो त सामान्य कलाकारिता भइहाल्यो। त्यही पनि ज्यानै फालेर सर्वस्व त्यति चाहिँ लागिएन हजुर, किन लाउनु।
हाम्रो अन्तिम सेगमेन्ट छ मनका कुरा। म केही शब्दहरू दिन्छु, यहाँले मनैदेखि त्यसलाई व्याख्या गर्नुपर्छ। माता पिता,
भगवान् त मैले मूर्तिमा मात्रै देखेँ, कथामा मात्रै पढेँ, तर मैले जिउँदै देखेको, साक्षात् देखेको भगवान् चाहिँ मेरो बुवा मम्मी हो, जसले आफूलाई सर्वस्व सकाएर मैनबत्ती जस्तो हामीलाई उज्यालो दिनुभयो।
श्रीमती,
जो बिना मेरो जिन्दगी म जस्तो अर्धलाई झेलेर सही बाटोमा आजको यात्रासँग ल्याउने एउटा त्यो सारथी।
माघी बिहे थियो कि प्रेम विवाह थियो अरे?
माघी विवाह, बाजा बजाएर बिहा गरे
सुरुचोटि उहाँलाई हेर्न, भाउजूलाई हेर्न जाँदाको त सम्झिउँ न।
होइन, अनौठो छ। लिएर गइयो, ए मलाई सरले लिएर जानु पढाउने सरले। अनि त्यसपछि उनी घाँस काट्न कता गइरहेछन्, गएर बस्यो। जो देखे नै उयो कि जस्तो लाग्छ नि होइन, नदेखे मान्छे त। अनि एउटा चाहिँ अल्की अल्की हुनुहुन्थ्यो, चटक्क परेको बिहा नभए जस्तो, पक्का उहाँ हो भने पछि थाहा भयो त उहाँ त बुढीको अन्टी हुनु रहेछ क्या, झुकियो नि त। पछि साँझमा उनी आएपछि उनी भने थाहा भयो, मन परापर भयो त, त्यस्तो हुन्छ नि होइन न त। अब जम्मै उयो हो कि जस्तो लाग्दो रहेछ क्या त्यो पहिलोचोटि हेर्न जाँदा, नदेखेको मान्छे हेर्न जाँदा अब पक्का पनि अब अल्क चक्क भएपछि त बिहा गर्ने बेला त उहाँ हो होइन, तर उहाँ त अन्टी हुनु रहेछ। यो पहिलोचोटि भन्दैछु म।
सन्तान,
सन्तान त के भन्छ, मुटु होइन, आफू आफू हुनको लागि पनि सन्तान त आवश्यक छ।
माया प्रेम,
जिन्दगीलाई सही बाटोमा टेर्न रेल लिक जस्तो लाग्छ माया प्रेम। प्रेम बिनाको जिन्दगी, माया बिनाको जिन्दगी त्यो लिक बिनाको रेल हो, कता पुग्छ थाहै छैन। सायद संसारमा मानव जगतमा अथवा होइन प्राणी जगतले जसलाई पनि जसलाई प्रेम गर्छ, एवं वनस्पतिमा पनि त्यो प्रेम हुन आवश्यक छ। तर लोभ हुनुपर्छ, तर के को लागि भने मैले तपाईँको धेरै राम्रो देखेर म तपाईँको त्यो आफ्नो बनाउने लोभ होइन कि त्योभन्दा त्यस्तै राम्रो गर्ने लोभ।
लोभ,
लोभ भोग बिना त मान्छे प्रगति नै गर्दैन। असन्तुष्टि, लोभ र भोगले असन्तुष्टि जन्माउँछ, असन्तुष्टिले क्रियाशीलता जन्माउँछ, क्रियाशीलताले सङ्घर्ष, सङ्घर्षले सफलता प्राप्त हुन्छ, तर सही बाटोमा हुनु पर्यो।
ईर्ष्या,
ईर्ष्या जायज छ, कसैले राम्रो गर्नुभयो भने त्यसलाई चाहिँ ईर्ष्या गरे गरे जस्तो गरेर त्यसलाई अनुसरण गरेर त्योभन्दा राम्रो तरिकाले गर्नु त राम्रो हो, तर ईर्ष्यै मात्रै गर्नु चाहिँ खराब हो। त्यो जुन मैले भोगिरहेको छु साथीभाइले मेरै ईर्ष्या गरेर जे ईर्ष्या गरेर त्यो चाहिँ त्यसरी त्यो बेकारको जिन्दगी हो,
ईर्ष्या गर्नेहरू थुप्रै छन्।
भइहाल्छ नि।
हुन्छ नि, आफूले थाहा पाउँदा पाउँदा यसले मेरो ईर्ष्या गरिरहेको छ भन्ने थाहा पाउँदाखेरि चाहिँ त्यो व्यक्ति देख्दा चाहिँ कस्तो?
माया लाग्छ बिचरा, यसले मेरो लागि यति समय खेर फालिदिएको छ होइन, बरु कास यसले पनि काम गरिदिएदेखि त राम्रो हुन्थ्यो। चिया पसलमा बसेको छ, मेरै मात्रै कुरा काटेको, रौसी पसलमा गएको छ, भट्टीमा गएको छ, रौसी गएर मुखमा पर्न भ्याखेरि मेरै कुरा काटिरहेको छ, बिचरा यसले किन यस्तो गरे होला, खुसी पनि लाग्छ। कहाँ चाहिन्छ नि त्यस्तो मान्छेहरू त।
कहिलेकाहीँ आफ्नो कुरा काटिरहँदाखेरि आफूले सुनेको त्यो
सुनिराखेको हुन्छु, सुनिराखेको हुन्छ, हाँस्छु, ए के अरे छोडिदिए आयो। म भन्छु मेरो कुरा काटेर तिमीलाई कहीँ कतै प्लस हुन्छ भने काट, राम्रो हो। किनकि मलाई मप्रति के विश्वास छैन, म तिमीले जे ब्याकबाइटिङ गर्छु त्यो होइन, होइन। म कमजोर भएँ भने पनि मलाई पीडा हुने त, म त्यस्तो कुरै होइन। म एक खालको दृढ आत्मसम्मान छ, आत्मसङ्कल्प छ, आत्मविश्वास छ, एउटा निर्दिष्ट एउटा लक्ष्य छ, एउटा उद्देश्य छ, एउटा यात्रा छ, होइन, जसले आफूले मेरो दुश्मन पनि मै हो, मेरो मित्र पनि मै हो, होइन। जति बेला ममा खराब भाव आउँछ, अल्छीपन आउँछ, त्यो मेरो त्यति बेला म दुश्मन हो। जति बेला म सही मार्गमा दुःखमा पनि म आफूलाई प्रत्येक कदम बाई कदम अगाडि बढिराखेको हुन्छु, त्यो मेरो साथी हो, म हो भनेर हिँडेको मान्छेलाई आफ्नो दुश्मन पनि आफै मित्र पनि आफै भनेर हिँडेको मान्छेलाई अर्काले दुश्मनी गर्दा के फरक पर्छ? पर्दै पर्दैन, होइन। बरु मित्रता चाहिँ चाहिन्छ, त्यो मित्रता चाहिँ चाहिन्छ, तर दुश्मन त चाहिन्छ, मलाई पनि दुश्मन पनि चाहिन्छ। जस्तै कि साथीहरू कोही दुई चारजनाले आफूलाई पछाडि लखटिरहेको छ भनेर आफू अगाडि बढेन भने त जहाँको त्यहीँ भइन्छ। मनपर्छ मलाई दुश्मनहरू पनि।
घमण्ड?
घमण्ड म मात्रै, घमण्ड र स्वाभिमानमा फरक छ। म पनि केही हुँ, स्वाभिमान भयो, म मात्रै हुँ घमण्ड हो। घमण्डलाई स्वाभिमानमा बदल्न सक्नुपर्छ, नत्र भने भगवान्ले प्रेम, वियोग, बिछोड, घमण्ड, ईर्ष्या, डाहा त मानव जगतलाई, प्राणी जगतलाई चाहिने भएर त दिनुभएको हो सृष्टिले, होइन। सृष्टि त कुनै पनि गलत छैन नि। भनेपछि मान्छेले जुन जन्मजात गुण लिएर आउँछ त्यो त चाहिन्छ, आवश्यक छ, किनकि आत्मसम्मान र स्वाभिमान त हुनु पऱ्यो नि त। तर घमण्ड म मात्रै हुँ, होइन, म बाहेक कोही होइन भने चाहिँ त्यो घमण्ड भयो। तर म पनि केही है, म पनि गर्न सक्छु, त्यो चाहियो।
हाम्रो सम्पूर्ण सेगमेन्टहरू सकिएको छ। हामी अन्त्यमा छौँ, एउटा गीत सुन्छौँ दाइको, अनि
पुरानो सुनौँ किन
पुरानै सुनौँ।
हे मन परेको कति भो कति भो मुखै फरे आज त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। धन्यवाद।
कति जति गीत लेखियो होला दाइ?
1300 1400 जति।
सबै सम्झना आउँछ कि लेखेर राख्ने गर्नुभएको छ?
नाइ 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 नाइ, छैन छैन। सुने भने चिन्छु म। जस्तै मेरो आफ्नो गीतको सन्तानले सन्तानलाई चाहिँ, जस्तै बजारौँको गाईको बथानमा बाछाले बाछा चिन्छ, कुखुराको चल्लाले माउ चिन्छ भने जस्तै त्यो चिनिँदो रहेछ। जस्तै कोही यात्रा गर्दा गर्दा म्युजिक पिस बज्दा बज्दै यो मेरो हो कि हो कि जस्तो लाग्छ, होइन। तर ठ्याक्कै भन्न त मैले 100वटा पनि सक्दिनँ होला।
है, लेखेर पनि राख्ने गर्नुभएको छैन?
लेख्छु कहिलेकाहीँ, अब सम्झेका कलेक्सन त गर्नुपर्छ।
लेख्नु। अन्तिममा लोकगफ हेर्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
जति पनि यी चिजहरू बोलियो सबै मनदेखि बोलिएको छ। यसमा मैले कसैका बारेमा बोल्नु त्यति धेरै मन लाग्दैन। कसैलाई मैले नराम्रो देखाएर आफू राम्रो हुन सक्दिनँ। म कसैलाई गलत देखाएर आफू सही बन्ने म कार्यमा कहिले लाग्ने छैन। मैले आफूसँगै यात्रा गर्ने साथ सधैँ सही गर्नुपर्छ। जतिन्जेल यो इन्डस्ट्रीमा बाँच्छु यो इन्डस्ट्रीको लागि हितको लागि मात्रै काम गर्नुपर्छ भन्ने छ। किनकि जसरी मेरी आमाले हुर्काउनु भयो, यो इन्डस्ट्रीले मलाई पालेको छ, जन्माउनु भयो मेरो, होइन। जुन गीत इन्डस्ट्रीले नाम दाम सबै कुरा जिन्दगी दियोस्, त्यो इन्डस्ट्रीको लागि हित चिताउनु, त्यो इन्डस्ट्रीलाई कहीँ कतै गलत हुँदै गर्दा गलतलाई गलत हो भन्न चाहिँ खोजिएन भने त्यो इन्डस्ट्रीप्रति बेइमानी हुन्छ। म त्यो इमान्दारिता निर्वाह गर्नेछु, गरिरहनेछु, चाहे त्यो सृजनात्मक रूपमा होस्, चाहे त्यो कला यात्रा होस्, चाहे संस्थागत रूपमा होस्, चाहे व्यक्तिगत रूपमा होस्, चाहे सामाजिक रूपमा होस्। त्यसका कारणले गर्दै गर्दाखेरि कहीँ कतै मेरा पाइलाहरू बिरिएछन् भने मलाई खबरदारी गर्नुहोला, सही छन् भने हौसला दिनुहोला।
हस्, एकदमै व्यस्तताको बावजुद पनि हामीसँग यसरी भलाकुसारी गर्ने समय छुट्याइदिएर आइदिनु भयो, भलाकुसारी गरिदिनु भयो। धेरै धेरै धन्यवाद दाइ। छुट्टी छ।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।